हिमाल पहाड तराई,
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन, फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन, जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
आजको कार्यक्रम सञ्चालक म केन्द्रीय लिडर केशर आले
र आजको कार्यक्रम सञ्चालक म जोरपाटी नयाँ बस्ती शाखाको लिडर मातृका बरुवाल सम्पूर्णमा शिर झुकाएर नमस्कार गर्न चाहन्छु।
र हामीहरू दुईजनै हजुर समक्ष उपस्थित भइसकेका छौँ। हिमाल पहाड तराई
कोही छैन पराई,
सबैलाई समेट्ने
एक मात्र सच्चाइ होइन हजुर? त ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
मूल नारा रहेको छ, न हिमाल न पहाड न तराई, कोही छैन पराई, न कालो न गोरो न अग्लो न होचो, हरेकलाई चाहिँ ईश्वरले एउटै आत्मा दिनुभएको छ। त्यही अनुसार आज ईश्वरीय मार्ग भजन मण्डल सचेत केन्द्र नेपाल पनि त्यही अनुसार चाहिँ ईश्वरले चलाइराख्नु भएको छ र त यो स्थानमा ईश्वरले पुर्याउनु भएको छ। यसमा पनि म ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अब भने हामी आसन ग्रहणतर्फ जोडिनेछौँ र आसन ग्रहणको निमित्त हामीसँग विशिष्ट व्यक्तित्वहरूको आगमन भइसकेको छ र आजको कार्यक्रम सभापतिको आसन ग्रहण गरिदिनु हुनको लागि यसै शाखाको प्रमुख आदरणीय श्री राजन श्रेष्ठज्यू, आदरणीय सरज्यूलाई म आजको कार्यक्रम सभापतिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु, जसले हामीलाई सत्यताको ईश्वर चिनाउनु भयो, जसले हामीलाई सही मार्ग निर्देशन देखाइदिनु भयो, सही ईश्वर चिनाइदिनु भयो र जुन हामीले नजानेका संस्कारहरू थिए, नबुझेका संस्कारहरू थिए, त्यो संस्कारहरू सिकाइदिनु भयो। समाजमा बोल्न सक्ने, हिँड्न सक्ने, टोल समाजमा हिँड्न सक्ने, कसरी बोल्ने, कसरी चल्ने र कोसँग कस्तो तरिकाको चाहिँ व्यवहार गर्ने, ती संस्कारहरू सिकाइदिनु भयो। ईश्वरीय मार्ग भजन मण्डल शिक्षा केन्द्र नेपालका प्रमुख आदरणीय प्रकाश सरज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्तमा विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। एकपटक तालीले सम्मान गर्नुहोला। त्यसै गरी विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त सच्चाइ केन्द्र नेपालका उपप्रमुख, जसले हामीलाई ईश्वरीय माध्यमद्वारा ईश्वरको आत्मामा, ईश्वर उहाँको आत्मामा अगुवाई भई हरेक चाहिँ धारिला ती शक्ति सामर्थ्यका वचनद्वारा हरेकको उद्धार गर्नुभएको छ। आदरणीय सुशीला म्याम हजुरलाई म विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी विशिष्ट अतिथिकै आसन ग्रहणको निमित्त प्रदेश सांसद भक्तपुर क्षेत्र नम्बर 2 ख डाक्टर राजेन्द्र मान श्रेष्ठज्यूलाई यदि हजुर हाम्रो यो महिमा समारोहको वरिपरि हुनुहुन्छ भने कृपया विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। अतिथिको आसन ग्रहणको निमित्त चम्पादेवी गाउँपालिका वार्ड नम्बर 6 घोराखरी ओखलढुङ्गाका वडा प्रमुख आदरणीय सर हजुरलाई म स्टेजको अग्रभागमा आएर अतिथिको आसन ग्रहण गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। त्यसै गरी सिसियामे कलेजका डाइरेक्टर दिपेश थपलिया सर हजुरलाई पनि म विशेष अतिथिको आसन ग्रहणको निमित्त स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनालाई उहाँको निमित्त पनि तालीले सम्मान गरिदिनुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। नेपाली कङ्ग्रेसका कागेश्वरी मनोहरा नगरका सभापति आदरणीय श्यामपुरा सैनी सरज्यूलाई पनि अतिथिको आसन ग्रहणको निमित्त म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजना अतिथिज्यूहरूको लागि तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। हाम्रो यस कार्यक्रमको संयोजक हुनुहुन्छ यसै शाखाको उपप्रमुख आदरणीय सबिना श्रेष्ठ म्याम हजुरलाई विशिष्ट अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। उहाँको निमित्त पनि तालीले सम्मान गर्नुको लागि विनम्र अनुरोध गर्न चाहन्छु। र जति पनि शाखाबाट पाल्नुहुने सम्पूर्ण लिडरज्यूहरू, त्यसै गरी टेक्निसियनमा रहेर साथ दिनुहुने सम्पूर्ण टेक्निसियन इन्जिनियर सरज्यूहरू र हजुर जति पनि आजको महिमामा उपस्थित हुनुभएको छ, हजुर सम्पूर्णमा यथास्थानमै चाहिँ आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आँचल, वीरहरूका रगतले स्वतन्त्र र अटल। ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुल जाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
विशेष धन्यवाद दिन चाहन्छु र हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। आजको हाम्रो यस कार्यक्रमको संयोजक, त्यसै गरी यसै शाखाको उपप्रमुख आदरणीय सबिना श्रेष्ठ म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
तिनै लोकका सृष्टिकर्ता सर्वशक्तिमान परमात्मा हजुरलाई म अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। हामीलाई सत्य ईश्वर चिनाउनु हुने जगतैभरिको अग्रजग्गा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँहरू सम्पूर्ण परिवारलाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। म निरुत्साहित हुँदाखेरि वचन वचनद्वारा उत्साहित गराउनुहुने जोरपाटी शाखा जमुनामा महिमा गर्नुहुने श्रीराम सर हजुर, जमुना म्याम हजुर, उहाँहरूको सम्पूर्ण परिवारलाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त्यसै गरी धन्यवाद र नमन व्यक्त गर्न चाहन्छु। जति पनि आज शाखा शाखाबाट पाल्नुहुने प्रमुख सर हजुर, उपप्रमुख म्याम हजुर, त्यसै गरी केन्द्रीय लिडर सर हजुर, वाद्यवादक टिम सर हजुर, क्यामेराम्यान सर हजुर, शाखा शाखामा पाल्नुहुने सम्पूर्णमा म एकै मुठोमा शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त म एकदमै दुःख दलदलमा पर्दा मलाई सत्यको समाचार सुनाउनु भयो।
कान्छी श्रेष्ठ म्याम हजुर, भावना श्रेष्ठ म्याम हजुर गरन चङ्गाइ गरिदिनु भयो। राज श्रेष्ठ सर हजुर, उहाँहरू तिनैजनालाई म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। ईश्वर चिन्नुभन्दा अगाडि म धेरै दुःखमा थिएँ, दलदलमा थिएँ, अशान्तिमा थिएँ, एकदमै शरीर एक थियो, रोग अनगिन्ती थियो। तीमाथि घर परिवारमा श्रीमान श्रीमती एकदमै अशान्ति थियो, सधैँभरि झैझगडा भइरहन्थ्यो। जुन दिन परमेश्वरको राज्यको सुसमाचार सुनेर परमेश्वरको भवनमा पाइला टेकी, त्यही दिनतिर परमेश्वर पिताले एकदमै झैझगडा गर्ने श्रीमानलाई पनि तिमी आज कति राम्रो भइसौ, कति उज्यालो भइसौ भन्ने एक परमात्माले बनाउनु भयो। परमात्मा यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि आज हजुरहरू यस हाम्रो ईश्वर पितालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। जति पनि सानोठिमीमा हामीलाई एकदमै साथ दिएर यो कार्य सफल गराउनु हुने हाम्रो शाखाको लिडर सर म्याम हजुर, आत्मिक जनहरू सम्पूर्णमा नै म शिर झुकाएर नमन व्यक्त गर्न चाहन्छु। त शाखा शाखाबाट पाल्नुहुने सम्पूर्णमा सबैजनालाई म एकदम स्वागतम स्वागतम भन्दै हजुरमा बिदा हुन चाहन्छु। हस्त नमस्ते।
लाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र यो स्वागत मन्तव्य गरेर जानुहुने यसै शाखाको उपप्रमुख र आजको कार्यक्रम संयोजक आदरणीय म्याम हजुरलाई पनि हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। र भर्खरै मात्र हामीले यस्तो व्यक्तित्व पाएका छौँ जो आजको हाम्रो यस महिमाको, आजको हाम्रो यस समारोहको प्रमुख अतिथि पनि हुनुहुन्छ र उहाँलाई म प्रमुख अतिथिको आसन ग्रहणको निमित्त म विनम्र अनुरोध गर्न चाहन्छु। प्रतिनिधि सांसद भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सांसद हुनुहुन्छ आदरणीय माननीय श्री दुर्लभ थापाज्यूलाई म आजको हाम्रो यस समारोहको प्रमुख अतिथिको आसन ग्रहणको निमित्त विनम्र अनुरोध गर्न चाहन्छु। उहाँको निमित्त एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला र आदरणीय म्याम हजुरहरूलाई म आदरणीय सरलाई खातामाला ब्यासले सम्मान गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यसरी नै हामीले जति पनि विशिष्ट व्यक्तित्वहरू पाल्नुहुनेछ र हामीले आसन ग्रहण गराइ नै राख्नेछौँ। र ईश्वरीय मार्ग भजन मण्डल शैक्षिक केन्द्र नेपालका केन्द्रीय कार्य समितिज्यूहरू हुनुहुन्छ। अध्यक्षमा हुनुहुन्छ प्रकाश देव गैरे जो हामीमाझ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी उपस्थित उपाध्यक्षमा हुनुहुन्छ आदरणीय सुशीला कटेल गैरे म्याम हजुर हामीमाझ उपस्थित भइसक्नु भएको छ। त्यसै गरी केन्द्रीय सचिव हुनुहुन्छ श्री कमल जिटी, त्यसै गरी केन्द्रीय कोषाध्यक्ष श्री भीमबहादुर गुरुङ, त्यसै गरी केन्द्रीय महासचिव श्री तारा नेपाली, केन्द्रीय प्रबन्धक निर्देशक श्री विजयदीप गैरेज्यू, त्यसै गरी केन्द्रीय समितिका सदस्यज्यूहरू हुनुहुन्छ श्री मानबहादुर गुरुङ, श्री मनशोभा गुरुङ, श्री बुद्धिबहादुर परियार, श्री भगवान राणाभाट, त्यसै गरी श्री गणेश परियार, श्री सपना बानिया, श्री ईश्वरी भुजेल, श्री राजेन्द्र जीसी र श्री माया रेश्मी। उहाँहरूले केन्द्रमा रहेर अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिराख्नु भएको छ र हामीले यसरी हरेक ठाउँमा महिमा गर्न पाएका छौँ। यसमा पनि म ईश्वरलाई अनगिन्ती धन्यवाद गर्दै उहाँहरू समक्ष एकदमै हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र उहाँहरूको लागि पनि एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाममा। अब पनि हामी आजको कार्यक्रमलाई दीप प्रज्वलन गरेर समुद्घाटन गर्नेछौँ र दीप प्रज्वलनको निमित्त आदरणीय आजको हाम्रो प्रमुख अतिथि प्रतिनिधि सांसद भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सांसद हुनुहुन्छ आदरणीय दुर्लभ थापा सरजुर लगायत आजको कार्यक्रम सभापति, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र अतिथिज्यूहरूलाई म दीप प्रज्वलन गरेर आजको हाम्रो यस समारोहलाई समुद्घाटन गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। सबैजनाले उहाँहरूलाई चाहिँ सम्मान गर्नुहोला, तालीले सम्मान गर्नुहोला र यो समुद्घाटन समारोहमा सबैजनाले चाहिँ तालीले पनि साथ दिनुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
अज्ञानी थियौँ, अन्जान थियौँ, बुद्धि भर्नुभयो।
जसरी यो दीप प्रज्वलित भइरहेको छ, ईश्वरको महिमा जगतको हरेक कुना कुनामा यसरी नै प्रज्वलित भएर जानेछ। ईश्वरले त्यो योग्यको बनाइसक्नु भएको छ। हो कि होइन हजुर? हो कि होइन? एकपटक सत्यताको ईश्वरको निमित्त शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहोला। र आदरणीय आजको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र आजको कार्यक्रम सभापति, संयोजक सम्पूर्णलाई हृदयदेखि आभार प्रकट गर्न चाहन्छु। उद्घाटन भइसकेको छ र अब भने हामी सदा चाहिँ हामी जसरी हामीले हाम्रो महिमा सञ्चालन गर्थ्यौँ त्यसरी नै अब हामी निरन्तर जाने नै छौँ। र आजको महिमाको शुभारम्भको प्रार्थनाको निमित्त दायाँ साइडको स्टेजबाट जो कोही पनि शाखा प्रमुख, उपप्रमुख जो कोही पनि एकजना यस स्टेजमा आइदिनु हुनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद गर्छु। जगतकै मालिक, यिनै लोकका सृष्टिकर्ता परमपिता परमप्रधान पिता परमेश्वर हजुरलाई करोडौँ अरबौँ खरबौँ धन्यवाद गर्छु मसीह येशूको नाममा। त यसै गरी धन्यवाद गर्न चाहन्छु हामी सम्पूर्णकै अग्रज अगुवा हुनुहुन्छ, हामी सम्पूर्णलाई सत्य ईश्वर चिनाउनु हुने यसै सच्चाइ केन्द्र नेपालकै केन्द्रीय प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला मेम हजुर, उहाँका समस्त परिवारलाई म शिर झुकाइसो सम्मान व्यक्त गर्न चाहन्छु। यसै गरी आफूले त उद्धार पाएँ, म जस्तै लडेका ढलेका सत्य ईश्वर नचिनेकाहरूलाई पनि सत्य ईश्वरको वचन खुवाउनुपर्छ, चिनाउनुपर्छ भनेर काठमाडौँको मुटु जोरपाटी नयाँ बस्तीमा नि सत्यताको दियो बालेर सम्पूर्णलाई उद्धार गर्नुहुने श्रीराम सर हजुर, जमुना मेम हजुर, उहाँका समस्त परिवारलाई शिर झुकाइसो सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज यसै समारोहलाई हाम्रो निम्तोलाई स्वीकारेर पाल्नुहुने प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू र सम्पूर्ण शाखा शाखाबाट पाल्नुहुने शाखा प्रमुख, शाखा उपप्रमुख, केन्द्रीय लिडर सरज्यू, क्यामराम्यान सरज्यू र म्युजिसियन सर हजुर र सम्पूर्ण ईश्वर वनमा होइन मनमा हुनुहुन्छ भनेर सम्पूर्ण ईश्वरको यस पवित्र महिमामा आउनुहुने सम्पूर्ण परमेश्वरका आत्मिक जनहरू म रवि दर्नालको तर्फबाट शिर झुकाइसो सम्मान व्यक्त गर्न चाहन्छु। त ईश्वरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आज ईश्वरले मलाई यो शुभारम्भको प्रार्थनाको लागि चुन्नुभयो, उठाउनुभयो पिता, यस पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। एकचोटि परमेश्वर पितालाई शिरभन्दा माथि लगाएर सम्पूर्णले एकदम उत्साहित ताली सम्मान गर्नुहोला। र समय शुभारम्भको प्रार्थना भएछ, सम्पूर्णले एकदम परमेश्वरसँग कनेक्ट रहेर प्रार्थनामा हामी कनेक्ट हुनेछौँ। परमेश्वर पिता हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। आजको यो सुन्दर दिन, सुन्दर समय, सुन्दर घडी परमात्मा हजुरको बलमान हातमा सुम्केर सम्पूर्ण पिता परमेश्वरको महिमामा एकदम महिमित भइरहेका छौँ। परमात्मा आज जे जति नै हुन्छ पिता परमेश्वर हजुरको योजना, हजुरको रचना, हजुरको चाहना, हजुरको द्वारा हुनेछ। परमात्मा हरेकलाई हजुरको एकदम सत्य वचन, सत्य महिमा दिएर सम्पूर्णलाई उत्साहित गराइसक्नुभयो। परमात्मा यस जहाँ पनि यो प्रज्ञानको भित्र पिता चारै किल्ला चारै दिशा चारै सुरमा स्वर्गीय दूत खटेर जे जति नै हुन्छ पिता परमेश्वरले आज एकदमै हजुरको कार्य, हजुरको महिमालाई पिता परमेश्वर सम्पन्न गराइसक्नुहुनेछ। पिता गराइसक्नुभयो, धन्यवाद ईश्वर। जति पनि परमेश्वरमा एकदम मन दिएर एकदम परमेश्वरमै उद्धार छ, उन्नति छ, प्रगति छ र परमेश्वरमै सुख शान्ति छ भनेर जति नै आएका छन् सम्पूर्णलाई परमेश्वरले भरिपूर्ण आशिष दिइसक्नुभयो भन्दै पिता परमेश्वर मागु त के मागौँ पिता, माग्नुभन्दा अगाडि नै हजुरले जानेर बुझेर हजुरको हरेक सन्तानहरूलाई भरिपूर्ण पोखिनी भरिनी गरेर दिइसक्नुभयो भन्दै अझै पनि परमेश्वर हजुरमा म माग्छु एकमात्र जीवित पुत्र हजुरको मसीह येशू भएर, आमेन।
भजनको निमित्त आदरणीय दुईजना म्यामहरू उपस्थित भइसक्नु भएको छ। यस पछाडि गवाई रहनेछ।
हे दिनु छ परमेश्वरले सन्तानको उपमा, दिनु छ परमेश्वरले सन्तानको उपमा, ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको बासमा छ असत्यको नाश छ। सन्तानको उपमा ननिस्कनु कोही पनि राक्षसको रूपमा संसार ढाँट्न सकौला, आफैलाई ढाँट्न सक्दैनौ जहाँ हे नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, नाङ्गो आँखाले ईश्वरलाई कहाँ देख्न सकिन्छ र, हत्केलाले सूर्यलाई कहाँ छेक्न सकिन्छ र, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वशमा छ, असत्यको नाशमा छ। कहाँ देख्न सकिन्छ र हत्केलाले सूर्यलाई, कहाँ छेक्न सकिन्छ र संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वशमा छ, असत्यको नाशमा छ। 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 हे यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, यो संसारमा धेरै गुरु ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वशमा छ, असत्यको नाशमा छ। ज्ञान दिनलाई आए, आफ्नै कृति राख्नलाई विकृति फैलाए, संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वशमा छ, असत्यको नाशमा छ। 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 अझै तालीको आवाज परमेश्वर पिताको लागि शिरभन्दा पनि माथि लगेर बजाउनुहोस्। अझै ताली आफूभन्दा शिरभन्दा पनि माथि लगेर बजाउनुहोस् त। हे गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, गर्नुहुन्न अरूलाई ढाँट्ने र छल्ने, त्यही ढाँट छल्ने हो नि हजुर, आफैको मन जल्ने संसार ढाँट्न सकौला। आफैलाई ढाँट्न सक्दैनौ जहाँ ईश्वरको वशमा छ,
भनेको जब हामीले ईश्वर नचिन्दाखेरि कस्तो जीवन थियो, तब परमेश्वरलाई पायौँ, परमेश्वरले जीवन दिनुभयो, तब हामीमा कति परिवर्तन भयो होइन? त्यसलाई मात्र एकदमै प्रष्ट खुलाएर अनि एकदमै 5 मिनटको समयमा आफ्नो गवाईलाई सकिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु। एकदमै सम्बोधनलाई पनि एकदमै छोट्याएर परमेश्वरले दिनुभएको जुन ठेट गवाई हो होइन, त्यो मात्रै प्रस्तुत गरिदिनु होला। कुनै पनि व्यक्ति, जात, धर्म, कुनै पनि सङ्घ संस्था, सङ्गठन, कुनै पनिलाई आक्षेप नलाग्ने गरेर जो परमेश्वरले दिनुभएको हो सो परमेश्वरको पवित्र आत्माद्वारा परमेश्वरको गवाई प्रस्तुत गरिदिनु हुन पनि हजुरहरू सम्पूर्णमा मैले यो अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। गवाईको लागि स्टेजको दायाँतर्फबाट 4जना र बायाँतर्फबाट 4जना अघि नै हामीले भनिसकेका छौँ, जो कोही पनि, र यसमा पनि एकदमै 4जना लेडिज अनि 4जना जेन्ट्स उपस्थित भइदिनु हुन पनि हजुरहरूमा अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मेरो पासमा एकदमै यहाँ हाम्रो आज यस सानोठिमी लोकन्थली शाखाको होइन महिमा आयोजक गर्नुहुने आयोजक सर हजुर, म्याम हजुरको ममतामयी माता हुनुहुन्छ श्री विष्णुमाया श्रेष्ठ म्याम हजुर जहाँ हुनुहुन्छ आमा हजुर स्टेजको अग्रभागमा आएर आसन ग्रहण गरिदिनु हुन पनि हजुरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। अबको समय रहेको छ गवाईको समयलाई एकदमै ध्यान दिनुहोला। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। एकचोटि परमात्मा परमेश्वरको लागि शिरभन्दा माथि र हाम्रो अग्रज अगुवाको लागि तालीले सम्मान गर्नुहोला। धेरै आए यो सच्चाइमा ठुलै रोग बोकी, धेरै आए यो सच्चाइमा ठुलै रोग बोकी, हुन्छन् निको दिन्छन् गवाई छाती ठोकी ठोकी, हो कि होइन हजुर? ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा र सुसम्मान व्यक्त गर्न चाहन्छु ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका हामी सबैका अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँका सम्पूर्ण परिवारमा शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र जति पनि आज यो पुरानो ठिमीमा फेलोसिपमा भवन उद्घाटनमा पाल्नुहुने, हाम्रो निमन्त्रणलाई स्वीकार गरी पाल्नुहुने प्रमुख अतिथि, विशिष्ट अतिथि, सम्पूर्ण केन्द्रीय leader, camera person, musician sir हजुर, म्याम हजुरमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई सच्चाइ सुसमाचार सुनाउनु हुने यसै शाखाका लिडर मेरो दाजु गङ्गाबहादुर श्रेष्ठ, मेरो भाउजू अन्जुमाया श्रेष्ठ पनि ईश्वरको भरिपूर्ण आशिष मेरो तर्फबाट शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। मलाई ग्रहण चङ्गाइ गरिदिनु हुने विजय चोक शाखाका अगुवा हिमाल सर हजुर, सरिता म्याम हजुरलाई पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र सम्पूर्ण शाखाका प्रमुख, उपप्रमुख, सम्पूर्ण शाखाका लिडरहरू र ईश्वरको पवित्र सन्तानहरूमा मेरो शाखा सिन्धुपाल्चोक तौथली शाखा र म रोशन श्रेष्ठको तर्फबाट शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। हिजो परमेश्वर नचिन्दाखेरि धेरै हालतमा थिए, धेरै दलदलमा थिए। योभन्दा अगाडि पनि हजुरहरू समक्ष मैले मेरो छोरीको गवाई दिइसकेको थिएँ। मेरो छोरीको विदेशको लागि मैले भिसा नलागेर मलाई मेरो दाजुले सच्चाइमा आऊ, सच्चाइमा आएपछि छोरीको भिसा लाग्छ भनेर मलाई सुसमाचार सुनाउनु भयो। र सच्चाइ चिनेको एक वर्षसम्म पनि मैले मेरो छोरीको भिसा नलाग्दाखेरि जब मैले सच्चाइ चिनेँ, सच्चाइ चिनेको 3 दिनमा मेरो छोरीको अस्ट्रेलियाको भिसा लाग्यो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। आज मेरो छोरी अस्ट्रेलिया पुगेर अस्ट्रेलियामा पनि अनलाइन महिमा गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। मेरो आफ्नो गवाई भन्नुपर्दाखेरि पाइल्सले थलिएको थिएँ। 2074 सालमा म पाइल्सले थलिएर म त्यति बेला गोठाटार शाखामा जमुना म्याम हजुरको हातबाट मैले ग्रहण चङ्गाइ लिएको थिएँ। तर दुष्टले मलाई त्यति बेला सच्चाइमा होइन संसारीमा जाऊ भनेर मलाई संसारीमा फर्काइदिनु भयो। तब मैले 2080 सालमा फेरि सच्चाइमा फर्केर आज परमेश्वरको महिमा गर्ने योग्यको बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। आज पाइल्सको रोग मलाई नै थाहा छैन कति बेला निको भयो, मलाई नै थाहा छैन। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाममा। र शाखाका गवाई दिनु पर्दाखेरि 2080 साल पौष 27 गते, त्योभन्दा अगाडि सच्चाइ शाखा नै थियो, तर संसारको मान्छेले सच्चाइलाई दुनियाँ नाना थरी कुरा लगेर अन्त्यतिर मोडिएपछि त्यहाँ जतिजना हुनुहुन्थ्यो ईश्वरको सन्तानहरू 8-9 जना लिडर हुनुहुन्थ्यो।
लिडर हजुरहरूले हाम्रो त शाखा यसरी भत्काइदिए, बिगारिदिए सर हजुर के गर्ने भनेपछि म स्वयं आफै गएर त्यहाँ उहाँलाई सम्हालेँ। उहाँले हामी त गोठाला बिनाको भेडा जस्तै भयौँ सर हजुर भन्नुभयो। त्यसपछि सम्हाल्दै आयौँ। विजय चोक शाखाबाट अग्रज अगुवा लगेर त्यहाँ उत्साहित गराए। अहिले विजय चोक शाखा र केन्द्रबाट सर हजुर म्याम हजुरको मुखारबिन्दु भएर तपाईँले नै आफै सञ्चालन गर्नुपर्छ भनेर भन्नुभयो। मैले त्यहाँ बाँसको टहरा बनाएर मैले सच्चाइ सञ्चालन गर्दै थिएँ। के थाहा त हजुर संसारको मान्छेलाई बाँसको टहराभित्रको अदृश्य शक्ति होइन त हजुर? त गाउँको मान्छेले यिनीहरू त येशू हो, येशूलाई बाटो पनि दिनु पर्दैन, दिनु हुँदैन भनेर बाटो बन्द गरिदिए। ईश्वरको योजना अनुसार वडा अध्यक्षज्यूको मुखारबिन्दु भएर तपाईँलाई बाटो भएको ठाउँमा जग्गा मिलाएर तपाईँले भवन बनाउनुपर्छ भनेर बजेट व्यवस्था गरिदिनु भयो। आज तौथलीमा पनि ईश्वरको योजना अनुसार ठुलोभन्दा ठुलो भवन बनेको छ। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। भवन बन्दै गर्दाखेरि केन्द्रबाट शाखा दर्ता गरेर ल्याइसकेपछि सर म्याम हजुरको फोटो राखेर मैले ब्यानर बनाएर लगेको थिएँ। एकजना आमा हुनुहुन्थ्यो, धेरै वर्ष अगाडिदेखि आँखा नदेख्ने आमा हुनुहुन्थ्यो। रामेसाब दोरम्बाको मैले म्याम हजुरको मुखारबिन्दु भएर गवाई सुनेको थिएँ। त त्यो गवाईले उहाँलाई दबाई भयो कि जब मैले ब्यानर बनाएर त्यो भवनसँगै घरमा लागेको थिएँ, आमाले आँखा देख्नु नहुने रहेछ, बाबु के ल्याउनु भयो भन्नुभयो। यो चाहिँ मेरो सर म्यामको फोटो ल्याएर राखेको छु आमा भने। आमाले आँखा पनि नदेख्ने छामछाम छुमछुम गरेर खोल्नु भएछ त्यो ब्यानरलाई। अनि खोल्दाखेरि बेलुका त्यहीँ निदाउनु भएछ। बिहान उठ्दाखेरि त उहाँले आँखा देख्न सक्ने योग्यको परमेश्वरले बनाउनु भएको रहेछ। अनि मैले बिहान ब्यानर लिन गएको, आमा ब्यानर किन खोल्नुभयो भनेको, हिजो बेलुका तपाईँले दिनुभयो, तपाईँले लिएको चिजमा त तपाईँको भगवान्को फोटो रहेछ, भगवान्ले मलाई हेरिराख्नुभयो, मलाई त बिहान उठ्दा आँखा देख्ने पो भयो बाबु भनेर आमाले भन्नुभयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। परमेश्वरको यति शक्ति छ, यति शक्ति छ, जबकि 5-7 वर्ष अगाडिदेखि आमालाई कहीँ जानु पऱ्यो भने डोराएर लानुपर्ने, लट्ठी नटेकी हिँड्न नसक्ने आमा आज परमेश्वरको महिमा गर्न सक्ने योग्यको परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। र उद्घोषण म्याम हजुरले अघि नै थोरै थोरै समय मात्रै भन्नुभएको थियो र आज यो महिमा सञ्चालन गर्दै गर्नुहुने सर हजुर म्याम हजुरमा पनि शिर निहुराएर उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र शाखाकै मैले गवाई जोड्न चाहेँ। परमेश्वरले ठुलोभन्दा ठुलो गवाई दिनुभएको छ। एकजना सर हजुर युरिक एसिड भएर थलिएर बस्नुभएको थियो, सारा मान्छेलाई धामी झाँक्री काम गरेर उहाँले निको पार्नुभएको थियो, तर उहाँ आफै बिरामी हुँदाखेरि निको पार्ने कोही पनि भएन। जब सच्चाइ स्थापना गऱ्यौँ तौथली शाखामा, मैले सबैलाई ढ्याङ्ग्रो बजाएर मैले सबैलाई निको पारेँ, तर मलाई निको पार्ने कोही पनि भएन। भाइ म के गरौँ भनेपछि मैले उहाँलाई सुसमाचार सुनाएँ, सच्चाइमा आउनुहोस् तपाईँको खुट्टा ठिक हुन्छ भने। नभन्दै उहाँले एक हप्ता दुई हप्ता गरेर जुट्नुभयो। तीनौँ हप्ताको दिन युरिक एसिडले थलिएर बसेको मान्छे उहाँ अहिले महिमा गरेर त्यस शाखामा लिडर भएर महिमा गर्दै गर्नुहुन्छ कि उहाँले म धामी झाँक्री काम गरेर दुनियाँलाई ठिक पार्थेँ, म आजदेखि यो धामी झाँक्री काम गर्दिनँ भनेर उहाँले बजाएको ढ्याङ्ग्रो समेत खोलामा बगाइदिनु भयो। हेर्नुहोस् त परमेश्वर कति ठुलो योजना। ईश्वरलाई धन्यवाद, करोड करोड धन्यवाद दिन चाहन्छु गुरु मसीह येशूको नाउँमा। र समय सकिएको छ, घन्टी बजाइसक्यो म सर हजुरले भन्दै जति पनि मेरो छोरीको गवाई, मेरो गवाई र मेरो शाखाको गवाईले हजुरहरू सम्पूर्णमा दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा माग्न चाहन्छु। हस्त नमस्ते।
गर्छु। यस जगतको मालिक, तिनै लोकको सृष्टिकर्ता, सर्वशक्ति महान परम प्रधान परम धन्य परमात्मा परमेश्वर पितालाई म अर्बौँ खर्बौँको धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाउँमा यसै घडी यसै समय यो शनिबारको बसाइमा आशिषको दिन परमेश्वर पिता तपाईँले दिनुभयो, यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्दछु पिता गुरु मसीह येशूको नाउँमा। त यसै घडी हरेक अतिथि ग्रहणहरू जो पनि पिता एकदम हजुरले पाल्नुभएको सन्तानहरू लगायत क्यामेराम्यान सर हजुरहरू, म्युजिसियन सर हजुरहरू लगायत सम्पूर्ण हाम्रो अग्रज अगुवाको होल टिमलाई म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दै ईश्वर पितालाई करोड करोड धन्यवाद गर्दछु। हामीलाई यस्तो माहौल चिनाउनु भयो हाम्रो अग्रज अगुवा, विश्वकै अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, मङ्गलदेवी म्याम हजुर, राम सर हजुरको होल समस्त परिवारलाई म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। त साथै केन्द्रीय लिडरहरू, शाखा लिडरहरू लगायत सम्पूर्णमा म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दै परमात्मा हजुरलाई धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाउँमा यसै घडी यसै समयमा हजुरले यो दिन दिनुभयो पिता, मैले चाहत गरेकै थिएन, हजुरले मलाई गवाईको लागि जुरुक्क उठाउनुभयो पिता, यसको लागि पनि हजुरलाई करोडौँको धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त म गवाईतिर लागे। ईश्वर मेरो मुखलाई खुद इस्तेमाल गरेर पिता तपाईँले बोल्ने हो, यो गवाई वचन सबै हजुरको द्वारा हुनेछौँ पिता, हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा। त ईश्वरलाई धन्यवाद गर्दै मेरो गवाई चाहिँ छ, म द्वारै जोड्दैछु गवाई। म एकदम पीडित थिएँ। म हिजोको दिनमा म कति बौदारेर एकदम संसारमा हुँदाखेरि मैले ईश्वर नचिन्दाखेरि म एकदम भौदारेर तडपेर एकदम भत्केको थियो, म टुटेको थियो, लाटेको थियो, फुटेको थियो। म एकदम ईश्वर नचिन्दाखेरि म एकदम हरेकमा समस्या थियो। यो शिरदेखि पाउसम्म, पाउदेखि शिरसम्म रोगले पिल्सेको थियो, म बोझले दबेको थियो हिजोको दिनमा। तसाथै म एकदम पितालाई चिनेको थिएन। तसाथै मलाई सुसमाचार दिनुभयो मेरो माइतको एकदम फुपूको छोरीले, उहाँलाई पनि म शिर झुकाएर उच्च सम्मान व्यक्त गर्दछु। तसाथै परमात्मालाई धन्यवाद गर्दै एकदम म चाहिँ एकदम मानसिक डिप्रेसनमा पुगेर चाहिँ मलाई चाहिँ हरेक दिनमा चाहिँ म एकदम आफूले जे सामान राख्दा पनि थाहा नै नहुने, म आफ्नै घरको परिवारलाई म कोतार्ने चितार्ने हरेकलाई म एकदम समस्या मात्रै दिइरहेको थियो। आजको दिनमा म एकदम आफ्नै एकदम श्रीमानजीले चाहिँ मलाई एकदम सजाय केन्द्रमा लानुभयो। त मलाई एकदम सजाय केन्द्रमा लाने बित्तिकै मलाई निन्द्रै लागेको थिएन। त्यो जब दिन म परमेश्वरको राज्यमा पाइलो टेकेँ त्यस दिनमै म बलचङ्ग भएर निन्द्रा आउने योग्य बनाउनु भयो पिता, हजुरलाई धन्यवाद गर्दछु परमात्मा परमेश्वर पिता। त रोगहरू त अनगिन्ती दियो। जब म एकदम बे गरेर पनि म 6 वर्षको अन्तकाल भएको थियो, म जताततै बौदारेर एकदम म दामीकोमा लामाकोमा जाख्रीकोमा म हात जताततै म बौधारेर तडपेको थियो, थाकित भएको थियो, बोझले दबेको थियो सन्तान नभएर। जब म हरेक हस्पिटलमा पनि म धाएको थियो त मलाई कतै पनि उद्धार पाएको थिएन। जब मैले मेरो रोगको लागि मागेको थियो, आजको दिनमा मलाई सन्तान पनि परमेश्वरले दिनुभयो पिता, यसको लागि पनि परमेश्वर हजुरलाई धन्यवाद गर्दछु। गुरु मसीह येशूको नाममा यसै सच्चाइ केन्द्रमा अगाडि बढाएर मलाई उत्साहित गर्नुहुने आमा बुवा मङ्गलदेवी म्याम हजुर, राम सर हजुरमा पनि म फेरि उच्च सम्मान व्यक्त गर्दछु पिता गुरु मसीह येशूको नाउँमा। त साथै गवाईहरू अनगिन्ती छ। सर हजुरको पनि एकदम कान पाक्ने, कानको समस्या ल्याउने एकदम हरेक हस्पिटलमा भौधारेको थियो, त्यो पनि ठिक भएको थिएन। त्यो पनि परमेश्वर तपाईँको राज्यमा ठिक भइसकेको छ पिता, यसको लागि पनि हजुरलाई करोडौँ करोडको धन्यवाद गर्दछु। यसै घडी यसै समयमा शाखाको गवाईहरू पनि म जोड्न चाहेँ। हाम्रो एकदम सर हजुर, लिडर सर हजुर, अभिषेक सर हजुर एकदम ब्लड क्यान्सर भएको थियो त एकदम उहाँको पनि किडनीमा समस्या थियो, हरेक मानसिक डिप्रेसन भएको थियो। आजको दिनमा पिता तपाईँले पनि त्यो ठिक गराइसक्नुभयो पिता, हजुरलाई धन्यवाद गर्दछु म येशूको नाममा। त साथै हाम्रो प्रकाश भाइको पनि दुईटै किडनी फेल भएको थियो। त ईश्वरको योजना परमेश्वरको राज्यमा एकदम महिमा गर्दै बढ्दै बढ्दै गएपछि आज परमेश्वरको द्वारा त्यो किडनी पनि परमेश्वरले खडा गर्नुभयो पिता, हजुरलाई धन्यवाद गर्दछु म येशूको नाउँमा। त साथै शाखामा फेरि पनि मोल 2 मना, त साथै त्यो एकदम चक्की त्यो औषधिको 55वटा ट्याब्लेट खाँदा पनि जीवित हुने योग्य पिता तपाईँले बनाउनु भएको छ। यसमा पनि हजुरलाई करोडौँको धन्यवाद गर्दछु म येशूको नाउँमा भन्दै ईश्वर हजुर कति महान हुनुहुन्छ। परमेश्वरले भन्नुभएको छ नि, ढोका ढकढक गर, म तिम्रो निम्ति ढोका उघार्नेछु, खोज त तिमीले भेट्नेछौ, माग त म दिनेछौ। त्यत्तिकै भनेको छैन, हो कि होइन हजुर? त ईश्वर हजुरलाई धन्यवाद गर्दछु मसीह येशूको नाउँमा भन्दै हाम्रो एकदम शाखामा फेरि पनि हाम्रो एकजना जन हुनुहुन्छ, उहाँ पनि एकदम त्यो हस्पिटलको दबाईको चक्की खाँदा पनि नमर्ने एकदम जीवित राख्नुभयो। उहाँ पनि एकदम जीवित भएर अहिले महिमा गरिरहेको छ। यसमा पनि परमेश्वर हजुरलाई करोडौँको धन्यवाद गर्दैछु पिता गुरु मसीह येशूको नाममा। आजै हरेक किडनी फेलहरू आउनुभएको छ, एकदम समस्या भएको सन्तानहरू आउनुभएको छ, त्यहाँ पनि ठुलो ठुलो कार्य गरेर पाइपलाइन शाखामा पनि उच्च राख्नुभएको छ पिता। यसको लागि पनि करोडौँको धन्यवाद गर्दछु। हाम्रो पाइपलाइन शाखामा जति पनि बिमार भएर रोग भएर आएकोहरूलाई चाहिँ दूर चङ्गाई परमेश्वरले गर्नुभएको छ। यसमा पनि ईश्वर हजुरलाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्दछु। परमेश्वर पिता हजुरले कति महान गरेर देखाउनु भएको छ। परमेश्वरको काम जिउँदो परमेश्वरले जिउँदो कार्य गरेर देखाउनु भएको छ, हो कि होइन हजुर? त ईश्वर हजुरलाई धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा भन्दै पिता यो गवाईले हजुरहरू सम्पूर्णलाई चाहिँ दबाई भइसक्यो, आशिष मिलिसक्यो भन्दै हजुरहरूको गवाईले पनि मलाई स्वर्गको आशिषहरू यस पाइपलाइन शाखामा हरेक हाम्रो व्यक्तित्व सन्तानहरूमा आशीर्वाद वर्षाइसक्नुभयो भन्दै पिता हजुरलाई करोड करोडको धन्यवाद गर्दछु गुरु मसीह येशूको नाउँमा, आमेन।
धन्यवाद गर्छु। जगतका मालिक परमप्रधान परमेश्वर पिता, हजुरलाई करोडौँ करोडौँ धन्यवाद गर्छु मसीह येशूको नाउँमा। र आजको यस ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको शाखा भक्तपुर शाखाका यस भवन उद्घाटन तथा प्रथम वार्षिक उत्सव कार्यक्रमका अध्यक्षज्यू, प्रमुख अतिथिज्यू र हाम्रो अभिभावक भन्छु म, ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालको केन्द्रीय प्रमुख, हामी सबैका अभिभावक आत्मिक बुबा आमा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त घर परिवारमा ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस्, साथै उच्च सम्मान व्यक्त गर्न चाहन्छु। त्यसै गरी आफ्नो त उद्धार भए तापनि म जस्ता हरेकको उद्धार गर्छु भनेर काठमाडौँ नयाँ बस्ती जोरपाटीमा पनि सत्यताको बिरुवा बाल्नुहुने आदरणीय श्रीराम पुडासैनी सर हजुर, जमुना पुडासैनी म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि एकै मुष्टमा शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी हरेकको उद्धार गर्नुपर्छ भनेर मेरो ठाउँमा पनि सच्चाइ केन्द्रको बिउ रोप्नुहुने मेरो अग्रज अगुवा सिन्धुपाल्चोक खाडीचौर शाखाको प्रमुख रवि सर हजुर, ठुलीकान्छी म्याम हजुर, सविता म्याम हजुर, उहाँको समस्त घर परिवार पनि एकै मुष्टमा शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। त्यसै गरी मलाई ग्रहण चङ्गाई गरिदिनु हुने केन्द्रीय उपप्रमुख आत्मिक आमा सुशीला कटेल गैरे म्यामलाई पुनः फेरि शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। र आज ईश्वरको महिमा, आज शनिबारको महिमा, एकदम भव्य महिमा, आज ईश्वरको आशिषमय दिन हो भनेर पाल्नुहुने सम्पूर्ण ईश्वरका पवित्र अनि प्यारा निर्दोष सन्तानहरूलाई मेरो व्यक्तिगत तर्फबाट र सच्चाइ केन्द्र नेपाल शाखा सिन्धुपाल्चोक खाडीचौरको तर्फबाट सम्पूर्णमा शिर झुकाई नमस्कार व्यक्त गर्न चाहन्छु। र यसै शाखामा पनि मैले अघि नै भन्नुपर्ने, यसै शाखामा पनि सत्यताको बिरुवा बाल्नुहुने सर हजुर, म्याम हजुर, उहाँको समस्त घर परिवारमा पनि ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। र सुरक्षा निकायमा खट्नुहुने सम्पूर्ण सर हजुरहरू, वाद्यवादन बस्नुहुने सम्पूर्ण सर हजुरहरू, क्यामेरा पर्सनमा रहनुभएका सम्पूर्ण सर हजुरहरूमा सम्पूर्णमा ईश्वरको भरिपूर्ण आशीर्वाद परिरहोस् भन्न चाहन्छु। परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाउँमा। मैले सुरुमा सच्चाइ केन्द्र नेपालमा आबद्ध हुनुभन्दा अगाडि मेरो घर परिवारमा समस्या थियो, मलाई व्यक्तिगत जीवनमै समस्या थियो। यता कोखा साइडमा दुख्ने, तपाईँको महारानी खुकुरीले हानेको जस्तो हुने, शैतानले त्यतिसम्म पीडा दिएको थियो। र हस्पिटलमा गयो भने पोकाको पोका औषधि दिने, र तपाईँलाई यस्तै दुख्दै गयो भने तपाईँलाई पत्थरीको समस्या हुनसक्छ भनेर डाक्टरको मुखबाट दुष्ट शैतान बोलेको थियो। र मैले पनि हाम्रो घर नजिकै अहिले पहिला सच्चाइ केन्द्र थियो, अहिले के के उद्धार शान्ति के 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 भइरहेको छ, म त्यता जान चाहन्न। अनि सच्चाइ केन्द्रमा गएँ। सच्चाइ केन्द्रमा गएपछि त्यहाँ सुरुमा त अब मलाई केही थाहा भएन। अनि जब जाँदै गएँ जाँदै गएँ, गएको एक महिनापछि त मलाई त्यस्तो दुखेको पीडा अहिलेसम्म मैले भोग्नु परेको छैन। र म एउटा ऊ पनि भन्छु, पहिला म सच्चाइ केन्द्र नेपालमा आबद्ध थिएँ। सच्चाइ केन्द्र नेपाल सिमलडाँडा हुनुहुन्थ्यो, उहाँको शाखा प्रमुख नाम तोकिनँ मैले, उहाँ हुनुहुन्थ्यो। म त्यहाँ जाँदै गरेको थिएँ। मैले 3 वर्ष लिडरको काम गरेँ, ईश्वरको काम गरेँ। तब उहाँको त्यो दुष्ट शैतानले दिमागको खेल गरेर अहिले उद्धार शान्ति केन्द्र नेपाल बनाउनु भएको छ। तर म के भन्न चाहन्छु भने उहाँको पनि जय होस्। के एउटा भनाइ छ नि, हाम्रो भए भए नहोस् तर उहाँहरूको जय होस्, होइन त? अहिले चाहिँ के गरे त, भनिन्छ नि, चाहिँदाको भाँडो नचाहिँदा ठाडो भनिन्छ नि, हो त्यस्तै। त्यहाँ हुन्जेल काम गरेर ईश्वरको काम गऱ्यो भने चाहिँ यो सर चाहिँ राम्रो भन्ने, त्यहाँबाट निस्किसकेपछि चाहिँ फलानो यस्तो फलानो उस्तो भनेर कुरा काट्ने हुनुहुन्थ्यो। त्यसकारण मैले चटक्क छोडेर मैले सच्चाइ केन्द्र नेपाल लिसङ्गु पाखारमा पनि गएँ। त्यसपछि खाडीचौरमा आएँ। अहिले खाडीचौरमा पनि हाम्रो भव्य र सभ्य तरिकाले महिमा भइरहेको छ। र खाडीचौर शाखामा पनि एकजना सर हजुर आउनुभएको थियो, जुन उहाँ चाहिँ तपाईँ आदि शरीरै नचल्ने थियो, मिसिन लाएर आउनुभएको थियो र हामीले ग्रहण चङ्गाइ गरिदिनु भयो हाम्रो शाखा प्रमुख म्याम सर हजुरले। अनि गरिसकेपछि उहाँले विश्वास गर्नुभयो र गरिसकेपछि अर्को हप्ता आउँदाखेरि हामी ठम ठम हिँडेर आउन सक्ने योग्यताको परमेश्वरले बनाउनु भयो। उहाँ आउनुभएको छ आज खालीचौरको विश्वास पराजुली सर हजुर, यदि यहाँ कहीँ हुनुहुन्छ भने उठेर नमस्कार गरिदिनु हुनका लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। र सच्चाइ केन्द्रमा छोप्ने कामनी आउनुभएको थियो, भर्खरको 18 वर्षको उमेरको एकजना सर हजुर हुनुहुन्थ्यो, छोप्ने कामनी आउनुभएको थियो। छोप्ने कामनी आउँदाखेरि हामीले त अब सुरु सुरुमा म पनि त्यो दिन थिइनँ, हाम्रो म्याम हजुर हुनुहुन्थ्यो भर्खरै, उहाँ पनि धेरै हुनुभएको छैन र स्टेजमा आएर पुरै छोप्ने कामनी सोफा, त्यो तपाईँको त्यो शैतानको कस्तो चेल्को छुने बित्तिकै ऊ पर पुग्ने सोफा पनि त्यस्तो खालको शैतानले त्यस्तो बनाइदिएको थियो। र अर्को हप्ता हाम्रो सर हजुर आएर चङ्गायौँ, हामीले पनि चङ्गायौँ, हामी सबैले अन्य भाषा गऱ्यौँ। अर्कोचोटि त नछोप्ने योग्यताको परमेश्वरले बनाउनु भयो। यसमा पनि ईश्वरलाई करोड करोडको धन्यवाद गर्छु। मसीह येशूको नाउँमा यो घन्टी भइसकेको छ, मलाई लाग्छ छोटाउनु होला भनेको जस्तो लाग्छ भन्दै गवाही थुप्रै छन्, मैले भनिसकेँ 7 रात 7 दिन भनेर नसकिने गवाही छ। र यिनै मेरा मुख भएर परमेश्वर यति नै बोल्न चाहत गर्नुभयो। मेरा यस गवाही र हाम्रो शाखाको गवाहीबाट अरू सम्पूर्णमा ईश्वरको सन्तानमा गवाही भइसक्यो भन्दै हजुरहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्ते, जय ईश्वर, जय सच्चाइ।
परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। र त्यसै गरी हामी सम्पूर्णको अग्रज अगुवा होइन, जो सत्यताको मार्ग सत्य ईश्वर तपाईँ हाम्रै आत्मामा विराजमान हुनुहुन्छ। ईश्वर कुनै चिज वस्तुमा हुनुहुन्न भनेर आज संसारमा जो तडपिएर भड्किएर बसिरहनु भएकोहरूलाई सत्य ईश्वर तपाईँ हाम्रै आत्मामा विराजमान हुनुहुन्छ र ईश्वरलाई आत्मामा खोज्नुहोस् भनेर हामी सम्पूर्णलाई हरेक समय ईश्वरीय मार्ग चिनाउनुहुने हामी सम्पूर्णको अग्रज अगुवा आदरणीय प्रकाश सर हजुर र सुशीला म्याम हजुरलाई म यहीँबाट शिर झुकाएर नम्र नमनका साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। त परमात्मा हजुरलाई अनगिन्ती धन्यवाद परमेश्वर र सम्पूर्ण शाखाका अग्रज अगुवा र यसै शाखाका अग्रज अगुवा र सम्पूर्ण लिडर सर म्यामज्यूहरू र ईश्वरको आत्मिक सन्तानहरूलाई पनि म यहीँबाट शिर झुकाएर नम्र नमनका साथै ईश्वरको भरिपूर्ण आशिष बर्सिरहोस् भन्न चाहन्छु। ईश्वर धन्यवाद। आज परमात्मा हिजोको दिनमा म एकजनाको अगाडि बोल्न नसक्ने त आज परमात्मा यत्रो करोडौँको भिडमा धन्यवाद ईश्वर, मलाई हजुरले भलाचङ्गा बनाउनु भयो भनेर सबै सामु आफ्नो गवाही प्रकट गर्न अगाडि उपस्थित हुन सक्नु नै मेरो जीवनको सबैभन्दा ठुलो गवाही हो। त हिजोको दिनमा होइन त संसारमा तडपिएर भड्किएर बसेको थिएँ म।
मेरो घर परिवारको अशान्तिको कारणले गर्दा ममा अनेक खालका मानसिक चिन्ताले सताएको थियो। त जता गए पनि पारिवारिक कलह त्यस्तो थियो होइन, त झै झगडा अशान्ति त्यस्तो हुने, मेरो पढाइमा मलाई फिटिक्कै मन जाँदैन थियो। त ईश्वर धन्यवाद, जुन दिनदेखि मैले हजुर हुनुहुन्छ, सत्य ईश्वर हजुर हुनुहुन्छ भनेर जुन दिनदेखि चिने, त्यो दिनदेखि परमात्मा ती अशान्तिका कुराहरूलाई हटाइदिनु भयो परमात्मा, घर परिवारमा शान्ति ल्याइदिनु भयो परमात्मा, हरेक समय परमात्मा शिर ठाडो गरेर हिँड्न सक्ने त्यस्तो असल छोरी बनाउनु भयो। धन्यवाद ईश्वर, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा होइन। त मेरो जीवनमा मलाई परमात्माले दिनुभएको एउटा महान गवाही छ। त्यही गवाहीद्वारा नै म हरेक समय उत्साहित हुन्छु र अरूलाई पनि उत्साहित बनाउने त्यो प्रेरणा परमेश्वरले दिनुभएको छ होइन। त म योभन्दा 1.5 वर्ष अगाडि म +2 को इक्जाम दिइरहने क्रममा मैले ईश्वर चिनेको पनि छोटो समय भएको थिएँ, मैले माग्न जानेको थिएन। ईश्वर मेरो इक्जाममा हजुरले कसरी मलाई पास गराइदिनुहुन्छ, हजुरको हातद्वारा लेखाइदिनुहोस् भनेर भनेको थिएँ। त पिता मैले त पास मात्र गराइदिनु भनेको थिएँ, तर परमेश्वरले कलेज टप गर्ने योग्यको गराउनु भयो। परमात्मा हजुरलाई कुन शब्दले धन्यवाद गरौँ ईश्वर, आज यस्तो जीवन दिनुभयो परमात्मा। मलाई मात्र होइन, मेरो शाखामा पनि होइन, म थानकोट शाखाबाट आएको, मेरो अग्रज अगुवाको योजना अनुसार उहाँहरूले सिकाउनु भएको बाटो अनुसार म हिँड्दा त ईश्वर मलाई मात्र होइन कि मेरो शाखामा पनि परमेश्वरले यति धेरै गवाईहरू दिनुभएको छ। त मेरो शाखामा पनि वैदेशिक कार्यमा, त्यो सांसारिक जीवनमा वैदेशिक कार्यमा त्यो रुकावट ल्याउने शैतानका युक्तिहरूलाई हटाएर जब जुन दिनदेखि राज्यमा जुट्नुभयो त त्यही दिनदेखि त्यो वैदेशिक कार्यहरू पनि सफल भएको गवाईहरू होइन। त अनगिन्ती छोप्ने काम्ने हरेक खालका ती रोगहरू, त्यो रोगी जीवनहरूलाई पनि हटाएर परमेश्वर पिताले उहाँको सन्तानहरूलाई यति धेरै उच्चताको जीवन दिनुभएको छ थानकोट शाखामा पनि। परमात्मा हजुरलाई यसको निम्ति पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। त आज हामी सम्पूर्ण होइन त पिताले भन्नुभएको वचनद्वारा हिँडेका छौँ। त पिताले वचनमा भन्नुभएको छ, हे मेरो सन्तान, तिमीहरूको मुखबाट कुवाक्य ननिस्कियोस्, ताकि समय सुहाउँदो र सुधार गर्ने वचन मात्र बोल्ने गर, त्यही वचनद्वारा सुन्नेलाई अनुग्रह मिलोस् भन्नुभएको छ वचनले होइन, वचनमा होइन त ईश्वरले। आज धन्यवाद ईश्वर, त्यही हरेक वचनद्वारा हामी त्यो वचनलाई प्र्याक्टिकल गरेर हिँड्दा परमेश्वर आज हाम्रो मुखबाट समय सुहाउँदो र सुधार गर्ने वचनहरू मात्र निक्लिन्छन्। आज ती खराब कुराहरूलाई हटाउनु भयो, ती अशान्तिका मार्ग, ती खराब मार्ग, ती कुलत हरेकलाई हटाएर परमेश्वरले सुलतमा ल्याउनु भयो पिता। यो नै हाम्रो जीवनमा हामीले पाएको सबैभन्दा ठुलो गवाही हो। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। यस्तो शान्तिको जीवन दिनुभयो, यस्तो आनन्दको जीवन दिनुभयो परमात्मा। आज हरेक समय हजुरको जय जयकार गरेर हिँड्न सक्ने असल सन्तानहरू हजुरले प्रकट गराउनु भयो परमात्मा। आज हरेक समयमा होइन त एउटा ठाउँमा मात्र होइन कि हरेक ठाउँमा शिर ठाडो बनाएर उच्च स्थानमा जुनसुकै काममा पनि अगाडि बढ्न सक्ने, अग्रसर हुन सक्ने त्यस्ता योग्यका छोराछोरीहरू दिनुभयो। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म येशू मसीहको नाउँमा। परमात्मा आज यस्तो जीवन दिनुभयो परमात्मा। त पिता हजुरलाई धन्यवाद। मेरो गवाही भन्नुपर्दा यति नै हो। मेरो गवाहीले हजुरहरू सम्पूर्णलाई दबाई भइसक्यो र हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु र मेरो अग्रज अगुवालाई पनि शिर झुकाएर नम्र नमनका साथै यहाँबाट बिदा हुन चाहन्छु। त ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा।
ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन।
खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। फुल देखिन्छ फुलभित्रको बास्ना देखिँदैन। मानव निर्मित तस्बिरमा ईश्वर भेटिँदैन, ईश्वर भेटिँदैन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। मन पवित्र भयो भने लोटामै छ गङ्गा। मन पवित्र भयो भने लोटामै छ गङ्गा। भजन वचन गवाई सुन्दा भयौँ भला चङ्गा, भयौँ भला चङ्गा। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। घन्टी बाजे शङ्ख बाजे सुन्नेले सुनेन। हामी नै हौ जिउँदो मन्दिर बुझ्नेले बुझेन, बुझ्नेले बुझेन। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। न ईश्वरले जात बनाए न बनाए धर्म। न ईश्वरले जात बनाए न बनाए धर्म। दिन दुखीको मर्म बुझे त्यही हो ठुलो धर्म, त्यही हो ठुलो धर्म। ईश्वर मनमा छन् वनमा होइन, ईश्वर मनमा छन् वनमा होइन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन। जति खोज्यौ चिज वस्तुमा अब खोज्ने छैन।
ढाक्नु पर्छ, संसार ढाक्नु पर्छ। ईश्वर मनमा छन् वनमा हैन, ईश्वर मनमा छन् वनमा हैन। जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति बस्यौँ अन्धकारमा अब बस्ने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन, जति रोए रोनु रोए अब रुने छैन।
अतिथिज्यू, त्यसै गरी केन्द्रीय प्रमुख, उपप्रमुख आदरणीय सरोजर म्याम हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँहरूको निमित्त तालीले सम्मान गर्नुहोला। म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु र छोटो दुई शब्दको शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि आदरणीय सरोजलाई म विनम्र अनुरोध पनि गर्न चाहन्छु। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। उहाँको निमित्त पनि एकपटक शिरभन्दा उच्च गरेर तालीले सम्मान गर्नुहुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालकज्यू, आजका यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि यसै भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सभाका सदस्य माननीय दुर्लभ थापाज्यू, विभिन्न जिल्लाबाट आउनुभएका यस सच्चाइ केन्द्र नेपालसँग आबद्ध लिडरहरू एवं सम्पूर्ण यहाँ उपस्थित जनसमुदायहरूमा हार्दिक न्यानो अभिवादन र वडा नम्बर 2 को तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न पनि चाहन्छु। यो विशुद्ध एउटा आध्यात्मिक कार्यक्रम भएकोले हामी एउटा राजनीतिक ब्याकग्राउन्डबाट आएको मान्छे आज राजनीतिक कार्यक्रम भन्दा पनि यहाँहरूकै धेरै कुरा सुनौँ जस्तो लाग्यो र हाम्रो यो बोल्ने समय यहाँहरूलाई नै दिँदै म यहाँहरूकै कुरा धेरै सुन्न को लागि चाहिँ अनुरोध गर्न चाहन्छु र यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्छु। धन्यवाद। जय मध्यपुर।
ईश्वर चिनाउनु हुने हाम्रा अग्रज अगुवा पोखरामा रहनुहुने भन्थ्यौँ, आज यहीँ हुनुहुन्छ होइन। प्रकाश सर हजुर, सुशीला म्याम हजुरको समस्त परिवारमा शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। यसै गरी मिलनचोक शाखाका पार्वती म्याम हजुर, बद्री सर हजुर, त्यसै गरी चुनीखेल शाखाका हिमाल सर, पवित्र म्यामको समस्त परिवारमा पनि शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। यसै गरी समस्त यहाँ रहनुहुने लिडर जन लगायत अग्रज अगुवा सर म्याम लगायत समस्त राजनीति सर हजुर लगायत समस्तमा एकमुष्टमा शिर निहुराएर नम्र नमस्कार भन्न चाहन्छु। म चाँडोभन्दा चाँडो गवाईमै जान चाहन्छु। मेरो जीवनमा ठुलो समस्या थियो। अब समस्या भएर नै म यो ईश्वरको राज्यमा जुटेको थिएँ। मलाई क्यान्सरको ट्याग लगाइएको थियो। तपाईँको 6-7 चोटिसम्म टोयलेट जान पर्ने, 16 चोटिसम्म, 7 चोटि होइन 16 चोटिसम्म म टोयलेट जान्थेँ। त्यस्तो समस्या भएको थियो, रगत र पिप आउँथ्यो। जब मलाई सुसमाचार सुनाएर ईश्वरको राज्यमा सुनिता पौडेल बहिनीले जानुपर्छ, त्यहाँ गएर उद्धार हुनुपर्छ भनेर भन्नुभयो, तब म ईश्वरको राज्यमा मिलनचोक शाखामा गएँ। म कुपुर भइसकेको थियो, कालो डढेको थिएँ, एकपट्टिको पार्ट मेरो पुरै प्यारालाइसिस भइसकेको थियो। म अडेस नलाइकन बस्न सक्दैन थिएँ। जब म जुन दिन ईश्वरको राज्यमा जुटेँ, मेरो यो छातीमा पोलिरहन्थ्यो। जुन दिन म त्यहाँ जुटेँ र म्यामले, पार्वती म्यामले भन्नुभयो आजबाट सबै कुरो ठिक हुन्छ भन्नुभयो। नभन्दै त्यो दिन बस्दा बस्दै मलाई बेलुका पुरै राम्रो भयो र 2 महिनाभित्रमा मेरो त्यो ठुलो समस्या पनि मसीमा सबै हटेर गयो। यसको लागि पनि ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु, किनभने मरिन्छ भनेर लास्ट स्टेपमा नै लास्ट भएर म विभिन्न ठाउँमा धामी, जैसी, डक्टर सबै ठाउँमा गएर लास्ट केही सिप नलागेर म ईश्वरको राज्यमा जुटेको थिएँ। किनभने त्योभन्दा पहिला यो के हो, यो नाच्ने गाउने के रहेछ यो भनेर म जाँदैन थिएँ। जब आफूलाई समस्या पर्यो, अब त्यहाँ गएर बाँचिन्छ भने के भयो त, मर्नुभन्दा बाँच्न ठिक भनेर जुन दिन म गएर त्यहाँ जुटेँ त्यो दिनबाट मैले उद्धार पनि पाएँ, सुधार पनि पाएँ र आज यो स्टेजमा आएर गवाई भन्न सक्ने योग्यको पनि परमात्मा पिताले बनाइसक्नुभयो। किनभने म यसरी उभिन पनि सक्दैन थिएँ। ईश्वरमा यत्रो शक्ति छ। आज यो शक्ति भएर नै मैले यो जीवन पाएको हो। किनभने यो ख्याल ख्याल ठट्टा होइन रहेछ। म पहिला ख्याल ख्याल ठट्टा यो के हो र यो भजन गाएर विषय हुन्छ भनेर भन्ने म आफै थिएँ भने आज ईश्वरमा जस्तो शक्ति अन्त कहीँ पनि छैन। हामी जब पवित्र आत्मा लिएर ईश्वरसँग जब जोइन हुन्छौँ, ईश्वरसँग कनेक्ट हुन्छौँ, सबै कुरो उद्धार र सुधार हुन्छ। सम्पूर्णको शरीरबाट रोग भेद सबै हटाउँदो रहेछ। किनभने म आज यति अडा खडा भएर यहाँ बस्न सकेँ भने परमात्मा पिताले सबै कुरो गराइसक्नुभयो। मेरो घरमा पनि छोरो कामी थियो। जब ईश्वरको राज्यमा जुट्यो त्यो काम्ने छोप्ने पनि हटेर गयो। र चुनीखेल शाखामा एकजना हाम्रा सर हजुर हुनुहुन्थ्यो, बसन्त सर हजुर होइन, उहाँको परिवारै सबैजना कामिरहनुहुन्थ्यो। म पनि एक दिन उहाँको छेउमा चिन्न त उहाँलाई 49 59 सालतिर चिनेको थिएँ, छेउमा आएर बस्नुभएको थियो, गटर काम्नुभयो, म आफै उठेर भागेको थिएँ भने आज उहाँको परिवारमा पनि परमात्मा पिताले सबै कोही पनि नकाम्ने सबै राम्रो भएर जहाँ गए पनि ईश्वरको राज्यमा एकदम खुसी भएर सबभन्दा अगाडि जाने योग्यको पनि परमात्मा पिताले बनाउनु भयो भने ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। येशू मसीहको नाममा हामीले आत्मा सफा बनाएर लोभका आत्मा, लालचका आत्मा, ईर्ष्याका आत्मा, डाहका आत्मा सबै त्यागेर ईश्वरको राज्यमा यदि जुटेर हामी ईश्वर आत्माभित्र हुनुहुन्छ भनेर ईश्वरसँग कनेक्ट भएर हामी ईश्वरसँग प्रार्थना गरिरह्यौँ भने सम्पूर्णको शरीरमा भएको रोग भने त केही पनि होइन, सबै हट्दो रहेछ। किनभने यो क्यान्सर भनेको त प्राणघातक रोग थियो नि त। आज मरेको भए 2 वर्ष भइसक्थ्यो। म 6 वर्षसम्म साग उसिनेको भात खाएर बस्थेँ। र आज परमात्मा पिताले जब जोइन भएँ, ईश्वरको राज्यमा जब जुटेँ, ईश्वर सच्चाइ भनेर जब चिने, तब मैले उद्धार र सुधार पाएँ भने यहाँ हुनुहुन्छ सम्पूर्णले पनि पाइसक्नु भन्दै ईश्वरलाई अनगिन्ती धन्यवाद टक्राउँछु। यसै गरी यो समय छोटो छ, धेरै समय किन लिइरहनु, यो फेरि फेरि पनि गवाई भन्दै जानेछु भन्दै मेरो गवाईले यहाँ समस्त सबैलाई दबाई भइसक्यो र मेरो गवाईले पनि यहाँहरू समस्तलाई दबाई भइसक्यो भन्दै बिदा चाहन्छु। हस्त नमस्ते।
धन्यवाद गर्छु। जगतका मालिक, तिनै लोक सृष्टिकर्ता, सर्वशक्तिमान पिता परमेश्वर हजुरलाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। र यस्तो महान परमेश्वरको लागि एकचोटि शिरमाथि हात लगेर तालीले सम्मान गर्नुहोला। सबैजना भएर परमात्मा धन्यवाद गर्छु। सबैको समस्या शैतानी आत्माको नष्ट भइसकेको छ हाम्रो सबैको गवाईद्वारा। परमात्मालाई धन्यवाद गर्छु म छु येशूको नाउँमा। र यसै गरी हामी सबैका अग्रज अगुवा आज हाम्रै पासमा हुनुहुन्छ प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमै शिर झुकाएर नमन गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। र यसै गरी आज यसै शाखाको सर म्याम हजुर सम्पूर्ण परिवारमा पनि एकदमै सम्मान गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। र यसै गरी आज परमेश्वरका वचनद्वारा उत्साहित बनाउनु भयो, सम्पूर्ण समस्या हटाउने शक्ति सामर्थ्यका वचन दिनुभयो। अग्रज अगुवा मिलन चौक शाखामा रहनुभएको पार्वती म्याम हजुर, बद्री सर हजुर, साथै हिमाल सर हजुर, सम्पूर्णले मलाई एकदमै अग्रता परमात्माको द्वारा गराउनु भयो। उहाँहरूलाई पनि एकदमै सम्मान गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। र आज परमेश्वरको महिमाको लागि सम्पूर्ण ठाउँ ठाउँ शाखा शाखाबाट उपस्थित हुनुभएको प्रमुख उपप्रमुख सम्पूर्ण हजुरहरू सम्पूर्णमा एक मुष्टमा शिर झुकाएर नमन गर्न चाहन्छु। परमात्मालाई करोड करोड धन्यवाद गर्दै गवाईतर्फै लाग्छु। परमात्मालाई धन्यवाद गर्दै मेरो समस्या भन्ने परमात्मालाई मैले नचिन्दाखेरि नजान्दाखेरि परमेश्वर पिता भन्न जानेको थिइनँ, त परमेश्वर शैतानी आत्माले मलाई एकदमै मेरो शरीर पोल्ने, रातभरि सुत्न नसक्ने, 20 वर्षदेखिको आँखामा खटिरो, एकदमै शरीरभरि एलर्जी, अनि यो मुख सबै सुन्निने, हात खुट्टा सबै सुन्निने, मेरो गोडामा एकदमै कुर्कुचामा अपरेसन गर्नुपर्छ भन्नुभएको थियो डाक्टर साहेब हजुरले। आज परमेश्वरको महिमा चिने पाइल्सको समस्या 20 वर्षदेखिको थियो, केही खान हुँदैन थियो, मैले मासु पनि छोडेको थिएँ, सबै कुरा चिसो तातो पिरो केही खान हुँदैन थियो। बिहान मैले बेलुका ग्यास्ट्रिकको दबाई नखाई केही पनि म खान सक्दैन थिएँ। आज परमेश्वर चिनेपछि परमात्माले यी शैतानी आत्माले गरेका खेलवाडहरू सम्पूर्ण नष्ट बनाएर हराइदिनु भयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म छु येशूको नाउँमा। र यसैले म एकदमै सर्टकटमा भन्दै गइरहेको छु, मैले धेरैचोटि भन्न खोजेँ, तर परमेश्वरको योजना हुनुपर्ने रहेछ, परमात्माले चुन्नुपर्ने रहेछ। आज मलाई एकदमै धेरै वर्षदेखिको 20 वर्षदेखिको मेरो मैले कुनै कुरा राखेँ भने सम्झिँदैन थिएँ, एकदमै रिस उठ्ने समस्या थियो, एकदमै शरीर पोल्ने समस्या थियो, मैले केही सम्झँदैन थिएँ। अनि मैले सदा दिन परमेश्वरको राज्यमा प्रवेश गरिकन पनि परमात्मा पिता मलाई सम्झिने शक्ति दिनुहोस् भनेर माग्दै गर्दा पनि सम्झिने शक्ति पाउन सकेको थिइनँ। मैले सुशीला म्याम हजुरलाई पोखरामै गएको बेलामा भने कि म्याम हजुर, हजुरको वचन मैले सदा दिन लिने गर्छु, त दिमागमा राख्नै सक्दिनँ, दिमागै के भएको त्यस्तो छ म्याम हजुर, आजबाट बसिसक्यो, टेन्सन नगर्नु, सबै कुरा सम्झिने शक्ति मिलिसक्यो परमेश्वरद्वारा भनेर चङ्गाइदिनु भयो। त्यसपछि मैले सम्पूर्ण परमात्माका वचनहरूलाई लिन सक्ने र दिन सक्ने बनाउनु भयो। परमात्मालाई करोड करोड धन्यवाद गर्छु म चाहिँ येशूको नाउँमा। र त्यति नभएर पनि मलाई एकदमै टाउको दुख्ने समस्या धेरै वर्षदेखिको थियो अनि हट्नै सकेको थिएन। हाम्रो मिलानचोकको शाखाको फेलोसिपको दिनमा एकदमै बढी दुखिरहेको थियो। अपरेसन गर्नुपर्छ, चेक गर्न जाऊँ हिँड भनेर घरमा सर हजुरले सदा दिन भन्ने गर्नुहुन्थ्यो। म होइन, मेरो परमेश्वर मैसँग हुनुहुन्छ भनेर जानेको छु, बुझेको छु। अब पनि म त्यसरी जाने हो र मेरो परमात्माले ठिक पार्नुहुन्छ जान्न भन्दै बस्थेँ। त म सदा दिन टाउको दुखेर बिहान उठ्न सक्दैन थिएँ। अनि मैले सदा त्यहाँ फेलोसिपमा गएर एकदमै लाइन थियो, हाम्रो सुशीला म्याम हजुरको मानि चङ्गाइ गर्ने लाइन हुनुहुन्थ्यो, सर हजुरको मानि हुनुहुन्थ्यो। उता जान्छु नि पाउँदिनँ, उता जान्छु नि पाउँदिनँ, अनि चङ्गाइ गर्न पाइनँ। कता कताबाट सर हजुर बाटामा पेलेर पुगेँ, आदर सम्मान उठाएको थिएँ, दिएँ। सर हजुर मलाई यसरी टाउको दुख्छ भने ठिक भइसक्यो भनेर भन्नुभयो, चङ्गाइ गरिदिनु भयो। त्यो दिनबाट आजसम्म परमेश्वरले, दूर परमेश्वरले हाम्रो सर हजुर म्याम हजुरको हातद्वारा शैतानी आत्मा नष्ट हुने, छट्ट र पट्ट भएर जाने योग्य परमात्माले गराउनु भएको छ। विश्वास गर्नुहोस्, ढुक्क पर्नुहोस्, आनन्द गर्नुहोस्, परमेश्वरको राज्यमा अघि बढ्नलाई पछि नपर्नुहोस्, खेलवाड नगर्नुहोस्। ईश्वरको राज्यलाई सत्य परमेश्वर हाम्रो आत्मामै हुनुहुँदो रहेछ भनेर ढुक्क मनले परमात्मालाई सम्पूर्ण नभएका नपाएका कुरा सम्पूर्ण परमात्मालाई माग्नुहोस्। हरेक समस्या परमात्मालाई बुझाउनुहोस्, सबै परमेश्वरद्वारा समाधान मिलिसक्यो। परमात्मालाई धन्यवाद गर्छु म छु येशूको नाउँमा। र यसै नभएर अलिकति गवाई जोड्न चाहन्छु। मेरो छोरालाई पनि हरेक कुरा गर्दै, ट्रेडिङ गर्दै, लाहुरेमा जागिर खान्छु भनेर हरेक गर्दाखेरि वर्ष दिनसम्म पनि केही भएको थिएन। कतैबाट नि गइसकेर आइसकेको कुरा पनि शैतानले खोसिदिएको थियो। त परमेश्वर पिता धन्यवाद। हिँड बाबु मिलन चोकमा जाउँ म्याम हजुरको पासमा, उहाँ गएर गरन चङ्गाइ गरेपछि सबै तिम्रो काम मिल्नेछ भनेर मैले यसरी भनेर लगेको थिएँ। म्याम हजुरले भन्नुभयो यस्तो यस्तो समस्या छ म्याम हजुर भन्दाखेरि सबै मिलिसक्यो अब भनेर भन्नुभयो। त्यसपछि युके जाने भिसा टिकट सबै हप्ता हप्ता दिनको लाइनमा आएर फ्रीमा परमेश्वरले युके पुर्याउनु भयो, एक रुपियाँ पनि लागेन। हामी परमेश्वरसँग धैर्यता गरेर एकदमै मन दिएर हृदय अन्तरात्मादेखि विश्वास गरौँ, परमेश्वरमा असम्भव भन्ने केही पनि छैन। सबैजनालाई परमेश्वरले रच्नुभयो, सम्पूर्ण दिनेवाला पनि परमेश्वर नै हुँदो रहेछ भन्दै परमात्मालाई धन्यवाद गर्दै, परमात्मा पिताले रच्नुभयो, पिताले परान फर्क्यौँ आज ईश्वरकै शरण, होइन त हजुर? जोरदार तालीले सम्मान गर्नुहोस्। यस्तो महान परमेश्वर चिनाउनु हुने हाम्रो अग्रज अगुवाको लागि पनि एकचोटि जोरदार तालीले सम्मान गर्नुहोस्, ढुक्क रहनुहोस्, ईश्वरमा भर पर्नुहोस् भन्दै परमात्मालाई धन्यवाद गर्दै फेरि पनि यस्ता गवाई धेरै धेरै छन्। परमेश्वरले दिनुभएका गवाई एकैचोटि समेटेर सकिँदैन, मैले अलिअलि छोटकरीमा मात्रै भनेको छु, अरू दिन भन्दै गरौँला भन्दै परमात्मालाई एकदमै धन्यवाद गर्दै सम्पूर्णलाई एकमुष्टमा शिर झुकाएर नमन गर्दै ईश्वरलाई धन्यवाद गर्दै छुट्टिन चाहन्छु। हस्त नमस्ते।
आफ्नो समयको बावजुद, कार्यव्यस्तताको बावजुदलाई पनि कुनै महत्त्व नदिकन आज हाम्रो यो महिमालाई अत्यन्तै महत्त्वपूर्ण ठानेर आफ्नो कार्यव्यस्तताको कारण पनि उपस्थित भई हाम्रो यो महिमालाई चाहिँ अवलोकन गरिराख्नु भएको छ, नियालिराख्नु भएको छ। आजको हाम्रो प्रमुख अतिथि भक्तपुर क्षेत्र नम्बर 2 का प्रतिनिधि सांसद आदरणीय दुर्लभ थापा सर हजुरलाई म छोटो शुभकामना मन्तव्य व्यक्त गरिदिनु हुनको लागि स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। उहाँको निमित्त एकपटक भन्नै पर्दैन, ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा।
साथी ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपालका आदरणीय केन्द्रीय प्रमुखज्यू, उपप्रमुखज्यू, श्रीकृष्ण श्रेष्ठज्यू, अर्का वडा अध्यक्ष बाबुकाजी डङ्गोलज्यू, अरू धेरै साथीहरू, सर्वप्रथम म यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। नमस्कार, जय नेपाल।
वास्तवमा यहाँ उपस्थित भइसकिसकेपछि कार्यक्रमको महत्त्वको बारेमा जानकारी प्राप्त भयो। यसको लागि यहाँहरूमा हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस केन्द्रको भक्तपुरको सानोठिमीमा आज भवनको उद्घाटन पनि भयो। यसमार्फत यहाँहरूसँग नजिकबाट साइनो गाँस्ने अवसर प्रदान गर्नुभएकोमा आयोजक साथीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र यहाँहरूको गवाही सुन्दा, यहाँहरूको उपस्थिति देख्दा मैले वास्तवमा यहाँहरूको यति धेरै साथीहरू यहाँ उपस्थित भइरहँदा के लाग्छ भने काहीँ न काहीँ कतै न कतै ईश्वरको वास भइरहेको छ, काहीँ न काहीँ भगवानको वास भइरहेको छ, कुनै न कुनै नाता र कुनै न कुनै भावनाले प्रेम जोडिरहेको मैले महसुस गरेको छु। यो कार्यक्रमको म हार्दिक हार्दिक सफलताको शुभकामना दिँदै निरन्तर तपाईँहरूको साथ र सहयोगमा रहने प्रतिबद्धता जाहेर गर्दै बिदा हुन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
प्रतिनिधि सांसद क्षेत्र नम्बर 2 भक्तपुरका हुनुहुन्छ आदरणीय दुर्लभ थापा सरज्यूलाई म हृदयदेखि आभार प्रकट गर्न चाहन्छु, नमन व्यक्त गर्न चाहन्छु। र आदरणीय आजको हाम्रो प्रमुख अतिथिज्यूलाई सम्मान गरिदिनु हुनको लागि केन्द्रीय प्रमुख, त्यसै गरी उपप्रमुख आदरणीय सर हजुर, म्याम हजुर र आजको हाम्रो यस समारोहको सभापति यसै शाखाको प्रमुख आदरणीय राजन श्रेष्ठ सर हजुरलाई म स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु भने सम्मान ग्रहण गरिदिनु हुनको लागि आजको हाम्रो प्रमुख अतिथि जो आफ्नो कार्यव्यस्तताको कारण पनि हामीलाई साथ दिनुभयो, हाम्रो महिमामा उपस्थित भएर हाम्रो महिमालाई चाहिँ अवलोकन गरिदिनु भयो र प्रमुख अतिथि जस्तो भूमिकामा रहेर आफ्नो पदभार ग्रहण गरिदिनु भयो आदरणीय सरज्यूलाई म सम्मान ग्रहण गरिदिनुको लागि स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु। सबैजनाले उहाँहरूको निमित्त तालीले सम्मान गर्नुहोला। ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल, केन्द्र सेती मार्ग अमरदीप 16 पोखरा, शाखा:मध्यपुर ठिमी नगरपालिका वार्ड नम्बर 2 सानोठिमी भक्तपुर। यसै ईश्वरीय मार्ग भजन मण्डल सच्चाइ केन्द्र नेपाल शाखा:मध्यपुर नगरपालिका वार्ड नम्बर 2 सानोठिमी भक्तपुरको भवन समुद्घाटन तथा प्रथम वार्षिक उत्सव समारोह 2081मा तपाईँ श्री दुर्लभ थापा प्रतिनिधि सांसद भक्तपुर क्षेत्र नम्बर 2 ज्यूले हाम्रो यसै शाखाको निमन्त्रणा स्वीकार गरी प्रमुख अतिथिको आतिथ्यता ग्रहण गरी यसै समारोहलाई भव्य रूपमा सम्पन्न गराउन उल्लेखनीय भूमिका निर्वाह गर्नुभएकोले हजुरको व्यक्तिगत, पारिवारिक, सामाजिक तथा राजनैतिक जीवनमा ईश्वरको अझ धेरै आशिष परिरहोस् भन्दै यो ससम्मान मायाको चिनो प्रदान गर्दछौँ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। सबैजनाले उहाँको निमित्त तालीले सम्मान गर्नुहोला। यसै क्षेत्रका सांसद हुनुहुन्छ, हामी सबैको अभिभावक हुनुहुन्छ। हामीलाई चाहिँ कहीँ कतै कुनै ठाउँमा बाधा, अर्चना, अवरोधहरू, विरोध, आलोचनाहरू आइपरेको खण्डमा अवश्य पनि उहाँले हामीलाई साथ र सपोर्ट दिनुहुनेछ भन्ने पूर्ण विश्वास पनि राखेका छौँ र त्यो अगुवाई ईश्वरले खुद मनमा हालिदिइसक्नु भएको छ। त ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र सम्मानकै क्रममा यसै वडा नम्बर 2 का वडा प्रमुख आदरणीय श्रीकृष्ण श्रेष्ठ सरज्यूलाई पनि म सम्मान ग्रहण गरिदिनु हुनको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। ईश्वरलाई करोडौँ धन्यवाद गर्छु आदरणीय आजको हाम्रो प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यू, हजुर दुवैजनालाई हृदय ईश्वरलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी आदरणीय सुमन खड्का सरज्यू, त्यसै गरी मनोज शर्मा सरज्यूलाई पनि म स्टेजको अग्रभागमा आमन्त्रण गर्न चाहन्छु।
सच्चाइ आए शान्ति पाए सत्य जानियो,
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
म सच्चाइ आएको ईश्वर चिन्न हो, म सच्चाइ आएको ईश्वर चिन्न हो।
सबलाई करोडौँ धन्यवाद गर्छु येशू मसीहको नाउँमा। स्टेजमा आमन्त्रण गर्न चाहन्छु। त्यसै गरी सिसिएमए कलेजका डाइरेक्टर हुनुहुन्छ आदरणीय सरलाई पनि म सम्मानको लागि स्टेजको ड्यासमा आमन्त्रण गर्न चाहन्छु।
सच्चाइ आए शान्ति पाए सत्य जानियो।
र जति पनि नाउँमा
मामा सुधराओस् भावना जगतभरि शान्ति।
र मैले अघि नै उद्घोष गरिसकेको छु भजनको निमित्त ट्र्याकमा, त्यसै गरी टाइमिङमा, स्केलमा।
र यसै गरी सुसम्मान व्यक्त गर्न चाहन्छु। सधैँ हामी भन्ने गर्थ्यौँ पोखरामा रहनुहुने प्रकाशदीप सर हजुर, र मैले आज सत्य गवाई पाएँ, मैले सुसमाचार पाएँ। मेरो आफ्नै दिदी पार्वती केसी म्याम, उहाँलाई पनि परमेश्वर पिताको अझै भरिपूर्ण आशिष सदा सर्वदा बर्सिरहोस् बर्सिरहोस् भन्न चाहन्छु। र ग्रहण चङ्गाई पाएँ मेरै शाखाका अगुवा, रानीबारी शाखाका अगुवा हिरा म्यामबाट। र मलाई समस्या भन्नुपर्दा म धेरै हालतमा थिएँ। रोजगारीको लागि म परदेशिएको थिएँ, केही गरौँला केही कमाउला भनेर गएको थियो। दोस्रोवाला आत्माले मुटुको नसा सुकाइदिएको थियो, फोक्सोमा आइस जमाइदिएको रहेछ। र म हस्पिटलको बेडमा रुँदै र कराउँदै तडपेर बसेको थियो। त्यो समय मैले सत्य सुसमाचार पाएँ र मैले ईश्वरीय मार्ग भजन मण्डलबाट मैले आज नयाँ जीवन पाएको छु। र म लडिरहेको बेलामा मैले सत्य समाचार सुने, ग्रहण चङ्गाई पाएँ र परमेश्वरको राज्यमा आएँ र परमेश्वरको महिमा गर्दै जाँदा आज परमेश्वरले तयार पार्नुभयो। यसमा पनि पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र मुटुमा नसा सुकेको छ भनेको थियो डाक्टरले, फोक्सोमा आइस जमेको छ, तँलाई अपरेसन नगरे कुन बेला कतिखेर ब्लड सञ्चालन नभएर बन्द हुन्छ र त तेरो डेड हुन्छ भनेको थियो। हस्पिटलमा गएँ र म विदेशबाट पनि नेपाल आएँ। विदेशमा गरेको चेकअपले के रहेछ र नेपालमा गरेको चेकअप के रहेछ भनेर म गङ्गालाल हस्पिटलमा गएर चेकअप गर्दाखेरि समस्या एउटै देखाइदियो र मलाई भनेको थियो, त्यही शब्द बोल्यो यसमा पनि, त कुन बेला डेट हुन्छ अपरेसन गर्नुपर्छ भनेको थियो। तर मैले नेपाल आइसक्दा त ईश्वर चिनेको थिएँ, मैले विश्वास गरेँ अनि विश्वास गर्दै गएँ र म हस्पिटलमा गएँ, निरुत्साहित बनेर आएँ। जब सच्चाइ केन्द्र नेपालको भवनमा छिरेँ, मैले एउटै वचन पालना गरेँ, नडराउ मेरो सन्तान, म छु तिम्रो साथमा। र म त्यो वचनलाई पालना गर्दै महिमा गर्दै गर्दा पनि आज चार वर्षको सन्तान भइसकेको रहेछु। डाक्टरले त भनेको थियो अपरेसन नगरे कुन बेला डेड हुन्छ भनेको थियो, तर आज परमेश्वर पिताले जीवित पारेर सबैको सामु गवाई भन्न सक्ने योग्यको पनि परमेश्वरले बिताउनु भयो। धन्यवाद गर्छु परमात्मालाई, अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र प्लस शाखाको गवाई पनि जोड्न चाहन्छु। बच्चा हुँदैन भनेको थियो, 6 वर्ष भइसकेको थियो बिहे गरेको, तेरो पाठेघरमा क्यान्सर भइसकेको छ भनेको थियो भने आज परमेश्वरले जुन क्यान्सर रोगलाई पनि फ्यालेर बच्चा 2 वर्षको बच्चा हुने परमेश्वरले योग्यको बनाइसक्नु भएको छ। र यसै गरी अर्को एकजना हुनुहुन्छ, घर परिवारको तनाव अनि श्रीमानबाट फ्यालिएको, तेरो बच्चा अपाङ्ग छस् भनेको थियो भने आज परमेश्वरको महिमा गर्दै गर्दा, परमेश्वरको राज्यमा हिँड्दै गर्दा आज परमेश्वरको सन्तान भएर आज परमेश्वरको महिमा गरेर जुन अपाङ्ग भएको बच्चा हिँड्न नसकेको थियो भने आज परमेश्वरले उठेर हिँड्न सक्ने योग्यको पनि बनाउनु भयो। यो बाबुलाई अगाडि आएर राखिदिनु होला, धन्यवाद गर्छु। यो बच्चालाई डाक्टरले भनेको थियो कुनै समयमा हिँड्न सक्दैन भनेको थियो भने आज परमेश्वरले हिँड्न सक्ने योग्यको पनि परमेश्वरले बनाउनु भयो। र उहाँ म्यामलाई पनि श्रीमानले कुलतमा फसेको थियो, प्रार्थना गर्दै गर्दा पछाडिबाट केहीले हानेर मारिदिने हो कि भन्ने डरको त्रास बोकेर प्रार्थना गर्नुपर्ने समय थियो भने आज सर हजुरलाई पनि परमेश्वरको राज्यमा ल्याएर महिमा गरेर आफ्नो काममा लाग्ने योग्यको परमेश्वरले बनाउनु भएको छ। परमात्मालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। र गवाई त धेरै छन् शाखा शाखामा दिएका परमेश्वरले दिनुभएका गवाईहरू। परमेश्वरको महिमामा हामी जुट्दै गयौँ। आज परमेश्वरले जीवन दिनुभएको छ र मुटुको भल फेर्नुपर्ने भनेको थियो, त्यो भललाई पनि फेर्न नपर्ने परमेश्वरले तयार पारेर आज लिडरको भूमिका निभाएर हिँड्नुहुनेछ। सर हजुर जहाँ कहीँ हुनुहुन्छ भने पनि उठेर नमस्कार गरिदिनु होला। पितालाई अनगिन्ती अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा भन्दै परमेश्वरले दिनुभएका गवाई त अनगिन्ती अनगिन्ती छन्। समयको सदुपयोग हामीले यहाँ वचन खान आएका हौँ। यो वचन खानको निमित्त पनि हामी तयारी अवस्थामा बस्नेछौँ भन्दै यस मेरा गवाई र प्लस शाखाको गवाईले सम्पूर्णमा दबाई भइसक्यो भन्दै म स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
धन्यवाद गर्छु जगतको मालिक, जगतको सृष्टिकर्ता, महान अनुकारी परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा। त्यसै गरी हामीले सधैँभरि पोखरामा भन्छौँ भने आज हाम्रै पासमा आज होइन यस्तो महिमा गर्नु पाउने हाम्रो आदरणीय आत्माको आमा बुवा सुशीला म्याम हजुर, प्रकाश सर हजुर, उहाँको सम्पूर्ण परिवारलाई हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी लामो दूरीलाई छोटो बनाएर गोकर्णमा एकदमै आफू एकदमै मैनबत्ती जति जलेर आफू जति पनि माइग्रेनको अवस्था होइन, नसा च्यापेको अवस्था, त्यो दलदलमा मलाई त निको भयो भनेर आज हामी सबैलाई सत्य मार्ग हिँडाइरहनु हुने, सत्य बाटो डोराइरहनु हुने आदरणीय मेरो आत्माको आमा बुवा सृष्टि म्याम हजुर, सागर सर हजुर, उहाँको समस्त परिवारलाई हृदयदेखि धन्यवाद। ईश्वरको भरिपूर्ण आशिष। त्यसै गरी नै शाखा शाखाबाट आउनुभएको अग्रज अगुवा लिडरजनहरू जति पनि हुनुहुन्छ, केन्द्र लिडरहरू, म एकदमै सुन्दरी जल शाखा विविध चोकको होइन उपप्रमुखको तर्फबाट, मेरा व्यक्तिगत तर्फबाट, सोममाया तामाङबाट हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाममा। स्वर्गको ग्रहणसँगै गरिदिनु भयो आदरणीय मेरो सृष्टि गुरुङ म्याम हजुर, उहाँलाई फेरि पनि हृदयदेखि धन्यवाद गर्छु मसीह येशूको नाममा। ईश्वरको परिपूर्ण आशिष। त्यसै गरी एकदमै म दुःखमा थियो, कष्टमा थियो, एकदमै म दलदलमा थियो। मैले ईश्वर चिन्नु पायो मेरो छोरीको कारणले। 12 वर्षसम्म बच्चा नभएर एकदमै तर्फिट गरेर हिँडेको अवस्थामा बल्ल बल्ल मैले छोरी पाएको थियो। छोरीलाई पनि दुष्ट शैतानले लुटिसकेको, एकदमै निमनी भएर इन्फेक्सन भइसकेको अवस्थामा थियो। त्यो समयमा म एकदमै दलदलमा दुःखमा थियो। मैले कहाँ गएर उद्धार पाउँछ र मैले कहाँ गएर सुधार पाउँछ भनेर म एकदमै भोक्तारेर हिँडिरहेको अवस्थामा सच्चाइ केन्द्र छ रे गोकर्णमा भन्दाखेरि, तर मैले खोज्दै खोज्दै गएको थियो। तर मैले आदरणीय मेरो म्याम हजुर, सिस्टर म्याम हजुरलाई भेट्यो। जुन दिनदेखि सिस्टर म्याम हजुरले नवमी दसको नङ्कार गरेर येशू प्रभुको हात शिरमा पर्यो, त्यस दिनदेखि आज छोरीलाई डाक्टरले हुँदैन भनेको छोरीलाई आज 100% हुन्छ भनेर आज हाम्रो म्याम हजुरले भनिदिनु भयो। आज केही पनि भएको छैन हजुर। यसको लागि ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। त्यसै कारण ममा पनि एकदमै अनगिन्ती रोगहरू थियो। ममा पनि एकदमै शिरदेखि पाउसम्म रोगै रोग, पाठेघरमा ट्युमर पलाएको थियो। पाठेघरमा यो भेगमा क्यान्सर परिसकेको छ, तिम्रो फ्याल्नुपर्छ भनिरहेको थियो। त्यो समयमा 1,80,000 चाहिन्छ भन्दै थियो। त्यस्तो सुरुवाला शैतानी आत्मा डाक्टरले त्यो समयमा मसँग 1,80,000 त के, मसँग 1 रुपियाँ पैसा पनि थिएन। एउटा ठेलगाडामा तरकारी बेचेर चाहिँ मैले एकदमै आफ्नो परिवारलाई छाक टारिरहेको अवस्थामा शैतानले त्यस्तो त्यस्तो बनाएको थियो भने सर्वशक्ति महान परमेश्वर पिताले आज ए मेरो सन्तान, तिमी मतिर फर्की, म तिमीतिर फर्किन्छु भनेको वचनले आज मलाई पार्टी।
फ्याल्नुपर्छ भनेको थियो। त्यो शैतानी आत्मा डाक्टरले आज परमेश्वरको योजनाले आज मेरो शिरदेखि पाउसम्म पाठेघर फ्याल्नै परेन। पाठेघर आज जीवित कसले बनाउनु भयो त? एक मात्रै सर्वशक्ति महान परमेश्वर पिताले जीवित बनाउनु भयो। त्यसै कारण अनगिन्तीको गवाई मेरो सर हजुर एकदमै कुलतमा फसेको थियो, व्यभिचारमा फसेको थियो, एकदमै चुरोट गाँजा एकदमै खानुहुन्थ्यो उहाँले, होइन, एकदमै आफ्नो परिवारलाई एकदमै कस्तो कुलतमा फसिराख्नु भएको थियो। जुन दिनदेखि चाहिँ नि मेरो म्याम हजुरले, सिस्टर म्याम हजुरले ग्रहण गरिदिनु भयो, त्यस्तैदेखि आज परमेश्वरको योजना, परमेश्वरको इच्छा, आज त्यो जाँड रक्सी खाने चुरोटले आज परमेश्वरको वचन बाँडिरहनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त्यति मात्र थिएन हजुर, हिजोको दिनमा संसारले आफ्नो आफन्तले ढोका बन्द गरेको थियो, संसारले एकदमै चुच्च बनाएको थियो, शैतानले संसारले हेला गरेको थियो। मेरो म्याम हजुरले भन्नुभएको थियो, संसारको ढोका बन्द गरेर के भयो त? स्वर्गको ढोका खुल्ला छ, तिमी स्वर्गको ढोकातिर फर्की संसारको मान्छेतिर फर्काउनु पर्दैन भनेर मेरो म्याम हजुरले वचनबाट उत्साहित बनाउनु भएको थियो। आज त्यो संसारको मान्छेले पनि मलाई घृणा गर्छ भने आज मेरो सर्वशक्ति महान परमेश्वर पिताले आज उच्च बनाएर राख्नु भएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाउँमा आज मैले ईश्वर चिनेको भर्खर 3 वर्ष मात्रै भएको छ हजुर। 3 वर्षको अन्तरालमा हिजोको दिनमा खानु पनि नपाएको मान्छेलाई, होइन, छाक पनि टार्नु नसक्ने त्यस्तो दुःख, त्यस्तो कठिनाइ भएकोलाई आज सर्वशक्ति महान परमेश्वर पिताले मेरो छोरीलाई कष्ट हुन्छ, मेरो छोरीले चाहिँ नि एकदमै दलदलमा छ भनेर आज परमात्मा परमेश्वर पिताले त्यो ठेलगाडालाई पनि फ्यालेर आज भगवती थानमा दुईटा पसल खडा गरिदिनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु म येशूको नाउँमा। त्यति मात्र होइन हजुर, गवाई कति ठुला ठुला दिनुभएको छ। आज परमान र परमेश्वर पिताले 2 वर्ष, 1 वर्षसम्म मैले जनकै भूमिका निभाएँ, 2 वर्षसम्म मैले लिडरको भूमिका निभाएँ। आज परमान र परमेश्वर पिताले सुन्दरी जल शाखा, सुन्दरी जलमा विवेक चोकमा आज परमेश्वरको शाखा दिनुभएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाममा भर्खर 2 महिना पुरा भएर 3 महिना भएको छ। आज त्यस्तो त्यस्तो शाखामा पनि एकजना दाइ क्यान्सर भएर आउनु भएको थियो, खुट्टामा क्यान्सर थियो। आज परमान र परमेश्वर पिताले क्यान्सरले छैन भनेर पोखरासम्म जाने योग्यको बनाउनु भयो। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाममा 13 वर्षसम्म नहिँड्ने बच्चा आज परमान र परमेश्वर पिताले त्यो ठाउँमा भर्खर 2 महिना भएर 3 महिनामा टेक्दैछ। भर्खर त्यो भुइँमा आज परमान र परमेश्वर पिताले टेक्नु सक्ने योग्यको कसले बनाउनु भयो त? हाम्रो महान ईश्वरले बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाममा 9 वर्षसम्म एकदमै हिलेतामा बटारेर बसेको, एकदमै खुट्टै नटेक्ने बाङ्गो टेङ्गो गरिरहेको थियो। आज सर्वशक्ति महान परमेश्वर पिताले आज बस्नु सक्ने योग्यको वचन सुन्ने योग्यको बनाउनु भएको छ। यसको लागि पनि ईश्वरलाई करोडौँ धन्यवाद गर्छु। म येशूको नाममा मेरो यिनै गवाई, यिनै वचनले पनि परमान र परमेश्वर पिताले सम्पूर्णलाई उन्नति र आशिष मिलिसक्यो। हजुरहरूले दिनुभएको गवाई र वचनले पनि मलाई उन्नति र प्रगति मिलिसक्यो भन्दै हजुरहरूबाट म ओझेल हुन चाहन्छु। हस्त नमस्ते।
मालिक तिनै लोकका सृष्टिकर्ता परमेश्वर पिता, हजुरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा सधैँ पोखरामा हुने सर हजुर म्याम हजुर भनिन्थ्यो, आज हाम्रै पासमा हुनुहुन्छ सर हजुर म्याम हजुर। उहाँहरूको समस्त परिवारलाई मेरो उच्च सम्मानको साथ शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष। यसै गरी यसै शाखामा आज महिमा चलाउनुहुने परमेश्वरको आत्माद्वारा म्याम हजुर सर हजुरको समस्त परिवारलाई उच्च सम्मानको साथ शिर झुकाई नमस्कार गर्न चाहन्छु। यसै गरी मेरै अगुवा हुनुहुन्छ मैपी शाखाका राजु श्रेष्ठ सर हजुर, राजु अधिकारी सर हजुर, हेमा लामा म्याम हजुरका
कल्पना अधिकारी म्याम हजुर, उहाँहरूको समस्त परिवारलाई मेरो उच्च सम्मानको साथ शिर झुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष, यसै गरी सम्पूर्ण लिडर सर हजुर, सम्पूर्णका शाखाका प्रमुख, उपप्रमुख, परमेश्वरका पवित्र जनहरूप्रति मेरो व्यक्तिगत तर्फ, मैपी शाखाको तर्फबाट म शिर नुकाई नमस्कार गर्न चाहन्छु। परमेश्वर पिताको भरिपूर्ण आशिष। एकदम समयको बावजुद म छोटै ठेट गवाही बताउने छु। ईश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। हिजोको दिनमा परमात्मा हजुरलाई चिने मेरो भाइको कारणले। मेरो भाइ हिँड्न नसकेर चारजनाले ट्याक्सीमा हालेर परमात्माको राज्यमा ल्याउनु परेको थियो। शनिबार परमेश्वरको राज्यमा चारजनाले समाएर हात खुट्टा नचलेर ट्याक्सीमा हालेर ल्याएका थियौँ। परमेश्वरको शक्तिशाली चङ्गाई हाम्रो अग्रज राजु श्रेष्ठको हात हामीहरूको शिरमा पर्यो, मेरो शिरमा, मेरो भाइको शिरमा। अनि परमात्माले उतिखेरी हाम्रो जीवनमा कार्य गर्नुभयो। ईश्वरलाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाममा। हजुर, शनिबार आउँदाखेरि हामी दुईजनाले, तिनजनाले भाइलाई समातेर ल्याउनु पर्थ्यो। बुधबार आउँदाखेरि आफै हिँड्ने योग्यको परमेश्वरले बनाउनु भयो। परमेश्वरलाई अनगिन्ती धन्यवाद। भाइको कारणले म सानो मन लिएर जुटेको थिएँ हजुर। हिजोको दिनमा म संसार गएर संसारलाई दिएर संसारसँग हात जोडेर म थाकिसकेको थिएँ हजुर। जब परमेश्वरको राज्यमा शुभको समाचार सुने, नेवार समुदायको म हो, नेवार समुदायमा कति के हुन्छ नेवार हजुरलाई सम्पूर्णलाई थाहा हुन्छ। आज परमेश्वर पिताले यति उच्च स्थानमा राख्नुभयो कि भाइको कारणले जुटी। मेरो शरीरमा अनगिन्ती समस्या थियो हजुर। भाइलाई मात्रै तयार पार्नु भएन, मेरो शरीरमा पाठेघरमा ट्युमर थियो, अपरेसनको डेट दिइसक्नु भएको थियो डाक्टरले। ममा थाइरोइड थियो, ममा पाइल्स थियो, ममा एकदम ब्लड प्रेसर हाई थियो, ममा युरिक एसिडले अम्लाहरू सबै बाङ्गाइसकेको थियो। ग्यास्ट्रिकले एक कप दुध हालेको चिया खानलाई 1000 बार सोचेर खानुपर्ने मेरो अवस्था थियो हजुर। हिजोको दिनमा त्यो थियो, जब मैले शक्तिशाली चङ्गाई पाएँ, अग्रज राजु श्रेष्ठ सर हजुरको हात भएर परमेश्वरले मलाई काम गर्नुभयो हजुर। 5 वर्ष सागमा पानीमै साग पकाएर, सागमै पानी हालेर भात खाएर मेरो जीवन परमेश्वरले आज यस्तो नयाँ जीवन दिनुहुने रहेछ, मलाई सास अड्काइदिनु भएको थियो। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु म मसीह येशूको नाउँमा हजुर। 5 वर्ष पाइल्सले 12 लाख सिद्ध्याएर परमेश्वरलाई धन्यवाद, परमेश्वरले मलाई चुन्नु भएको हो। हिजोको दिनमा 17 वर्ष पानी पनि नखाएर व्रत बसेँ हजुर। आएको थुक पनि भित्र नलाई बाहिर फालेर, मैले लाएको लुगा कुनै सुतेको लुगा नलाइकन, खाने लुगा नलाइकन 17 वर्ष 1 बजे राति उठेर पूजापाठ गरेर मैले पूजा गर्दै आएको अवस्थामा हेर्नुहोस्, हिजोको दिनमा म त्यस्तो अवस्थामा गुन्जेको थिएँ भने सोझो बसेर पूजा गर्ने थिएँ, मलाई बाङ्गो बसेर पूजा गर्ने अवस्था भयो हजुर। मैले किन परमेश्वर नचिनेको हुँदाले मैले दुःख पाएको रहेछु। त्यसैले भन्नुभएको छ परमेश्वरले, रोग लाएर चिन्नुभन्दा नलाएरै चिन मेरा बच्चा, अनि तिमीहरूको जीवनमा कार्य गर्नेवाला पिता तिमीहरू भित्रै छु भन्नुभएको छ। यति दुःख, यति दलदलमा मैले परमेश्वर चिनिनँ हजुर। आज परमेश्वरले मलाई मेरो जीवनमा मलाई निन्द्रा लाग्ने थिएन हजुर। म डिप्रेसन गइसकेको थिएँ, मेरो टाउको यता र यता र पड्किन्छ जस्तो भइसकेको थियो। म सुत्ने थिइनँ, मलाई खान लाउनलाई दुःख थिएन। सुत्ने खाट प्रकाश सर हजुरले भन्नुहुन्छ नि, त्यो वचन मलाई याद आउँछ। हेर्नुहोस्, 50,000को खाट भएर के भयो त? निन्द्रा छैन। जब गुन्द्रीमा भुइँमा गुन्द्री लाएर तिम्रो शान्तिको जीवन, आनन्दको जीवन छ भने गुन्द्रीमा सुत, आनन्दको निन्द्रा आउँछ भन्नुभएको थियो। आज सचमुचमा हो रहेछ पिता, शान्तिको पिता खोज्दै हिँड्यौँ, तर हिजोको दिनमा पाएको थिएनौँ। आज परमेश्वर पिता हाम्रो आत्माभित्र शान्तिको पिता बनेर बस्नुभएको रहेछ हजुर। यस्तो पिताको लागि शिरभन्दा माथि लगेर ताली बजाउनु होला। परमेश्वरले यसै भन्नुभएको छैन। परमेश्वरलाई धन्यवाद। भजनमा पनि भन्नुभएको छ नि, परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, परमेश्वरले गर्दाखेरि यो जीवन पायौँ, त्यही भएर आज उन महिमा गर्न आयौँ, त्यही भएर आज उन महिमा गर्न आयौँ। हुनै परमेश्वरको, हुनै परमेश्वरको झन्झन विश्वास गर्ने हो, उहाँकै भर पर्ने हो। होइन त हजुर? झन्झन विश्वास गर्ने हो, झन्झन विश्वास गर्ने हो। परमेश्वरले भन्नुभएको छ, तिम्रो आत्मामा म छु, तिम्रो आत्मालाई भण्डार बनाएको छु। के चाहिन्छ ल्याऊ बच्चा, खुसी चाहिए पनि ल्याऊ, जे चाहिए नि तिमी भित्रै छु भन्नुभएको छ। आज हो र छ, मेरो जीवनमा यत्रो खुसी दिनुभयो, आज त म पल्टिन साथ निदाइहाल्छु हजुर। हिजोको दिनमा म निदाउने थिइनँ, सानो कुरा पाएँ मनमा कुरा खेलेर रातभरि निन्द्रा नलाग्ने मान्छे मै हो। परमेश्वरलाई धन्यवाद। आज मेरो छोरी युएसमा हुनुहुन्छ, उहाँमा समस्या आएको छ, रातभरि सुत्नुहुन्न। परमेश्वरले भन्नुभएको छ उन्नतिको सँगसँगै हालत पनि आउँछ, नडराउ भन्नुभएको छ। उहाँको जीवनमा परमेश्वरले कोख भरिदिनु भएको छ। अनि कोख भर्नुभयो, आज बिहा गरेको 4 वर्षको अवधिमा कोख भर्नुभयो। मैले मागेँ पितासँग, पिता त्यो छोरीको कोख भर्नुपर्छ, तपाईँ त महान पिता हुनुहुन्छ, पुकार्दा दिन्छु भन्नुभएको छ, माग्दा दिन्छु भन्नुभएको छ, भरिदिनु भएको छ। अनि रातो दिन उहाँलाई के भएको छ र भमिट भइरहेको छ अरे। पिताले भन्नुभएको छ नि, उन्नति सँगसँगै हालत आउँछ, त्यो हालतलाई तिमीले पार गर्नुपर्छ अनि तिम्रो जीवन पाउँछौ भन्नुभएको छ। परमेश्वरलाई धन्यवाद मसीह येशूको नाउँमा। परमेश्वर महान हुनुहुन्छ। छोटो म छोराको गवाई बताएर बिदा हुनेछु। परमेश्वरलाई धन्यवाद। मेरो छोरा हिजोको दिनमा संसारले तेरो छोरा केही गर्दैन, काम गरेर खाँदैन, हुँदैन, तेरो छोराले गर्दैन भन्नुभएको छ। तेरो तिनटा तिनटा घर छ, छोरा एक्लो छ भनेर सबै आफ्नो आफन्तले उक्साइदिएर मेरो छोराले केही काम गरेन। जहाँ गरे छोड्ने, जहाँ गरे छोड्ने, जहाँ गरे छोड्ने। पिता मेरो छोरा होइन, हजुरको छोरा, मैले तपाईँलाई जिम्मा लागेको छु। अब हजुरलाई चिने पनि मैले दुःख पाउनु पर्ने हो र संसारको भनाइ मैले सुन्न पर्ने हो र पिता? होइन, तपाईँले गर्नुहोस् भन्दाखेरि आज परमात्माले सशस्त्र प्रहरीको इन्सपेक्टरमा नाउँ निकाल्न सफलता हुनुभएको छ। परमेश्वर पितालाई अनगिन्ती धन्यवाद। मसीह येशूको नाउँमा हिजोको दिनमा कसैले गर्ने थिएन, आज परमेश्वरले भन्नुभयो नडरा छोरी, त किन डराउँछस् संसारले भनेर के भयो त? मैले त तँलाई माया गरेको छ नि, मैले त प्रेम गरेको छ नि, त माग पुर्याउँछु भन्नुभयो। आज पुर्याएरै देखाउनु भयो। पितालाई अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाउँमा भन्दै यिनै गवाई होइन, छोटो छ समय, शाखाको गवाई परमेश्वरले दिनुभयो भने पछि जोड्ने छु। परमेश्वरलाई धन्यवाद गर्दै होइन, हाम्रो अग्रज अगुवाको लागि एकदम सम्मानको ताली आफ्नो अग्रज अगुवाको लागि पनि एकचोटि दिनुहोला भन्दै आजको यिनै गवाई, यिनै शिक्षा होइन, परमेश्वरले दिनुभएको हजुरहरूको छोराछोरीमा काम मिलेको छैन भने यो आजको गवाईले मिलिसक्यो हजुर। यिनै गवाई, यिनै वचनको द्वारा हजुरहरूको छोराछोरी घर परिवारमा आशिष मिलिसक्यो। यिनै गवाई, हजुरहरूको गवाई वचनद्वारा मेरो घर परिवार, मेरो शाखा लगायत सम्पूर्णलाई आशिष परमेश्वरले भरिपूर्ण दिइसक्नुभयो भन्दै म बिदा हुन चाहन्छु। म्याम हजुर सर हजुरलाई फेरि पनि मेरो उच्च सम्मानको साथ शिर झुकाई नमस्कार गर्दै बिदा हुन्छु। हस्त नमस्कार।
हिमाल पहाड तराई
कोही छैन पराई,
सबै सबैलाई समेट्ने
एक मात्र सच्चाइ,
एक मात्र सच्चाइ, एक मात्र सच्चाइ।
एक मात्र सच्चाइ।